Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी डाइनामिक प्रोग्रामिङ भन्ने च्याप्टर पढ्छौँ ल, डिए डिजाइन एन्ड एनालाइसिस अफ अल्गोरिदमको। अब यो च्याप्टरमा टपिकहरू टन्नै छ, जस्तै हाम्रो युजली डिफ्रेन्स बिट्विनहरू सोध्छ यसबाट है। जस्तै डाइनामिक प्रोग्रामिङ भने के हो पहिला त्यो बुझ्नु पऱ्यो, त्यसपछि ग्रिडी र त्यो कसरी फरक छ, त्यसपछि रिकर्सन भन्नाले त्यही हामीले अगाडि डिभाइड एन्ड कन्कर जुन पढ्यौँ त्यसलाई रिकर्सन पनि भन्छ है। उनीहरूलाई रिकर्सनको मिनिङ त अलग हो, तर एउटै क्याटेगोरी हो तिनीहरू। जस डिभाइड एन्ड कन्कर अथवा रिकर्सन भर्सेस डाइनामिक प्रोग्रामिङ। त्यसपछि चाहिँ नि हाम्रो तलतिर मेमोइजेसन भन्ने छ है, त्यो भर्सेस हाम्रो डाइनामिक प्रोग्रामिङ, यस्तो टाइपको हाम्रो डिफ्रेन्स बिट्विन सोध्छ एउटा त। अर्को चाहिँ यसमा हामीले केही प्रब्लमहरू पढ्नुपर्छ, जस्तै कि म्याट्रिक्स एन्ड मल्टिप्लिकेसन, ओके, त्यसपछि चाहिँ नि हाम्रो स्ट्रिङ एडिटिङ है, त्यसपछि 0 1 न्यापस्याक हामीले पहिला पनि पढाएको थियौँ, यो चाहिँ अलि फरक हो। अर्को फ्लोइड वार्सल है, यो चाहिँ हाम्रो क्रुस्कल जस्तै हो तर डिफ्रेन्ट। र यो टिएसपी भन्ने छ, यो चाहिँ मैले पढाएको छैन है, किनभने यो कहिले सोधेकै छैन, सो त्यो नपढौँ। अनि त्यसपछि के छ भने यो जति पनि मैले प्रब्लमहरू भनेँ नि भर्खर, म्याट्रिक्स चेन, स्ट्रिङ एडिटिङ अथवा edit distance, 0 1 knapsack, Floyd Warshall, यो सबैको मैले ठिक्क ठिक्कै एउटा एउटा इक्जाम्पल गरिदिएको छु, अलिअलि नोटहरू लिएको छु अनि यिनीहरूको एनालाइसिस लिएको छु है, त्यति लिएको छु। अब त्यतिबाटै अब if algorithm सोध्यो भने हामीलाई जति टेक्निक आउँछ नि है, र यसको एउटा मेन फर्मुला हुन्छ हरेकको कि मेन एउटा मेथड हुन्छ, त्यही मेथडलाई अप्लाई गरेर हामीले गर्ने हो कि। सो त्यति हामीले जान्ने हो भने अब हामीलाई अल्गोरिदम सोधे पनि लेख्न मिल्छ, एनालाइसिस सोधे पनि लेख्न मिल्छ। एनालाइसिस यत्तिकै सोध्दैन, जस अल्गोरिदम र एनालाइसिस लेख भनेर भन्छ, त्यो सोधे पनि लेख्न सकिन्छ र कुनै इक्जाम्पल दिए पनि हामीले गर्न सकिन्छ है। र अब हामी सुरु गरौँ है त। ल के के छ कसरी छ म सबै बुझाउँदै जान्छु। सुरुमा अब हामीले डाइनामिक प्रोग्रामिङ भनेको के हो पहिला त्यो कन्सेप्ट लिनुपर्छ है। डाइनामिक प्रोग्रामिङ भनेको के हो त भन्दाखेरि एउटा टेक्निक हो, अफकोर्स हामीले प्रब्लमलाई सल्भ गर्ने है। तर यो टेक्निकमा हामीले के गरिन्छ त भन्दाखेरि एउटा ठुलोलाई सानसानो टुक्रामा बाँडिन्छ पहिला त, ओके, सानसानो प्रब्लममा हामीले बाँड्यो। अब यो सानसानो प्रब्लमको सोलुसन निकाल्दै जाँदै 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 हामी ठुलोको निकालिन्छ र एभ्री टाइम सानो प्रब्लमको जब हामीले सोलुसन निकालिन्छ त्यसलाई हामीले गरिन्छ स्टोर, ओके, सो that पछि फेरि रिक्यालकुलेट गर्न नपरोस्। जस्तै एउटा इक्जाम्पल मैले फिबोनाकी सिरिज जुन छ, फिबोनाकी सिरिज 0 र 1बाट सुरु हुन्छ र फिबोनाकी सिरिजको जस्तै हामीलाई एन्थ एलिमेन्ट चाहियो भने त्यो भनेको योभन्दा 2 स्टेप अगाडिको एलिमेन्टलाई हामीले 1 र 2 स्टेप अगाडिको एलिमेन्ट यानि कि n minus 1 र n minus 2लाई जोडिदिने भने यो एलिमेन्ट आउँछ है। जस्तै कि एफ अफ 0 भनेको 0 हो, एफ अफ 1 भनेको 1 हो भने एफ अफ 2 भनेको कति हुने भयो 1 प्लस 0 यानि कि 1 हुने भयो। एफ अफ 3 भनेको कति हुने भयो भन्दाखेरि यो प्लस यो भयो, अब लास्टको दुइटा है 1 प्लस 1 यानि कि 2 हुने भयो। एफ अफ चाहिँ नि 4 भनेको कति हुने भयो 1 प्लस 2 हुने भयो, 3 हुने भयो। एफ अफ चाहिँ नि हाम्रो 5 भनेको कति हुने भयो 3 प्लस 2 यानि कि 5 हुने भयो। एफ अफ 6 भनेको कति हुने भयो 5 प्लस 3 8 हुने भयो है। सो यसरी मैले let's suppose मलाई एफ अफ 6 निकाल्न भनेको थियो, मैले निकालेँ 8, ओके ठिक छ। अब मैले के गर्छु भने यो सबै स्टोर गरेर राख्छु कि है, सो that अब नेक्स्ट टाइम मलाई एफ अफ 10 भन्यो भने एफ अफ 6सँग त मसँग पहिल्यै छ, क्यालकुलेट गर्नु पऱ्यो परेन, ड्याङ्ग लाएर ए युज गरिदिन्छु, 7बाट निकाल्छु है, एफ अफ 7 आउँछ 13 है, त्यसपछि एफ अफ 8 हाम्रो आउँछ कति आउँछ भने 21 आउँछ क्या। यसरी नै हामी गर्दै जान्छौँ। सो यहाँनिर के गर्यौँ त हामीले भन्दाखेरि हामीलाई निकाल्न भनेको थियो एफ अफ 10 है, हामी के गर्यौँ सानसानो यसरी प्रब्लमहरू सल्भ गर्दै आयौँ। हामी सुरुमा त सानसानो सब प्रब्लम सल्भ गऱ्यौँ र यसरी तलबाट सानसानो सब प्रब्लम सल्भ गऱ्यौँ, तिनीहरूलाई स्टोर पनि गऱ्यौँ नेक्स्ट टाइम युज गर्न सजिलो होस् भनेर, र यसरी हामी माथितिर आयौँ र मेन प्रब्लमको हामीले सोल्युसन निकाल्यौँ है। यो हेऱ्यौँ भने कस्तो छ त बटम अप जस्तो अप्रोच छ है। सो यसलाई भन्छ हामीले डाइनामिक प्रोग्रामिङ। यहाँनिर के गरिन्छ सानसानो हाम्रो सब प्रब्लमहरूलाई हामीले सल्भ गरिन्छ र तिनीहरूलाई स्टोर पनि गरिन्छ पछि रियुज गर्न मिलोस् भनेर है। ल र यहाँनिर चाहिँ नि हाम्रो डाइनामिक प्रोग्रामले त्यति बेला काम गर्छ राम्रोसँग जति बेला हाम्रो सब प्रब्लम ओभरल्यापिङ हुन्छ, भनेको दुईवटा सब प्रब्लमको रिजल्ट एउटै छ र एउटाको रिजल्ट अर्कोमा हामीले युज गर्न मिल्छ भने पो बल्ल स्टोर गरेको भ्यालु भयो त नि है। जस्तै हामीले अगाडि ग्रिडी अल्गोरिदममा नि गर्नु त यस्तै गरिन्थ्यो, सानो सानो टुक्रामा बाँडिन्थ्यो तर एकअर्कालाई छुट्टा छुट्टै नै हामीले सल्भ गरेर अनि त्यसपछि कम्बाइन गरिन्थ्यो है। त्यसरी हामीले गरिन्थ्यो नि त होइन। सो हरेक सब प्रब्लमलाई हामीले छुट्टा छुट्टै सल्भ गरिन्थ्यो भने यहाँनिर चाहिँ नि त्यस्तो हुँदैन। यहाँनिर चाहिँ सब प्रब्लम भनेको ओभरल्यापिङ हुन्छ है, कतिपय सब प्रब्लम मिल्न जान्छ। जस्तै कि यहाँ हेर त एफ अफ 10 निकाल्दाखेरि जुन एफएफ 0देखि लिएर एफएफ 6सम्मको भ्यालु थियो यो त ओभरल्यापिङ थियो नि त अगाडिकोसँग, अनि यसलाई हामीले स्टोर गरेको थियौँ र युज गर्न मिल्यो है। सो यसरी ओभरल्यापिङ सब प्रब्लम छ भने चाहिँ बल्ल हामीले के गर्न मिल्छ त डाइनामिक प्रोग्रामिङलाई मजाले युज गर्न मिल्छ है। ल यो भयो। अब हामीले अगाडिको जुन ग्रिडी अल्गोरिदम छ र डाइनामिक प्रोग्रामिङ छ दुईटा बिचमा डिफ्रेन्सेस चाहिँ के छ एकचोटि हेरौँ है। अब बेसिक कन्सेप्टको रूपमा यिनीहरूलाई हेर्ने हो भने अब ग्रिडी अल्गोरिदम हामीलाई थाहा छ है, जुन रिसेन्टली जुन कुरा हाम्रो के छ त भन्दाखेरि हामीलाई बेस्ट लाग्छ हामीले त्यही गरिन्छ। सो लोकल्ली अप्टिमल चोइस हामीले हरेक स्टेपमा लिन्छ भनेको लोकल्ली भनेको आफ्नो वरिपरि जे जे छ पुरै हेरिन्न हामीले, आफ्नो वरिपरिको मात्र हेरिन्छ, त्यसमध्ये अप्टिमल त्यसमध्ये बेस्ट जे छ त्यहीलाई हामीले चुज गरिन्छ है। ल भने यसमा त्यस्तो हुँदैन, यसमा हामीले ओभरअल प्रब्लम र पास्टलाई पनि हेरिन्छ क्या, हामीले अगाडि पनि हेरिन्छ, अगाडि के भएको थियो, अगाडि हामीले भ्यालु जुन स्टोर गरेको छौँ यो प्रब्लम अब सल्भ गर्न पर्ने नै हो कि अगाडि नै मैले यो सल्भ गरेर राखेको छु त, यसले पास्ट पनि हेर्छ है, यसमा चाहिँ पास्ट म्याटर गर्छ। ओके, बुझ्न पऱ्यो यो कुरा, यो ग्रिडीमा गर्दैन है, मैले भनेको थिएँ नि ग्रिडी भने बाउन्ड भनेर, सो बाउन्डमा गर्दैन पास्ट म्याटर है, अब मलाई चाहिँ गर्छ। अब जस के बुझ्न पऱ्यो त भन्दाखेरि यहाँनिर पास्ट पनि हेर्छ यसले, यदि पहिल्यै केही कुरा स्टोर गरेर आएछ भने यसले युज गरिदिन्छ है, र अनि त्यो कुरा भयो। यसमा चाहिँ नि पास्टको कुनै कन्सेप्टै छैन, केही कुरा स्टोरै गर्दैन यसले होइन, पास्टमा कसरी जाओस्। त्यसपछि सोलुसनको अप्रोच हेर्ने हो भने यो कहिले पनि पछाडि जाँदै जाँदैन कि, अगाडि के चोइस लिएको थियो यसलाई यादै हुन्न, स्टोर गरे पो याद हुन्छ त, तर यो चाहिँ पछाडि जान पनि सक्छ है। अभियसली यसले स्टोर गरेको छ सो हेर्न पछाडि जान्छ। अर्को कुरा यो त्यति बेला मात्र काम गर्छ जति बेला चाहिँ नि हाम्रो ग्रिडी चोइस प्रोपर्टी र अप्टिमल सब स्ट्रक्चर एक्जिस्ट गर्छ। यो मैले बुझाएको थिएँ नि अघिल्लो च्याप्टरमा कि हामीले जुन कुरा अहिले चुज गरेको छौँ नि त्यही नै बेस्ट कुरा हो एक्चुअलीमा भने बल्ल यसले काम गर्ने हो नि त। यदि त्यो बेस्ट कुरा होइन, त्यो झुक्काउन मात्र राखेको हो भने त यसले काम गर्दैन। र यहाँनिर चाहिँ कति बेला काम गर्छ त ओभरल्यापिङ सब प्रब्लम भएको बेला काम गर्छ है। र यो अप्टिमल सब स्ट्रक्चर त दुइटैमा सेम हो, किनभने अप्टिमल सब स्ट्रक्चर भनेको एउटा ठुलो प्रब्लमलाई सानसानोमा टुक्राउन मिल्छ, ओके, सानसानोमा टुक्राउन मिल्छ र यो सानसानोको चाहिँ नि सोलुसन गर्ने वे पनि माथिको जस्तै हो भने त्यसलाई अप्टिमल सब स्ट्रक्चर भन्छ। त्यो एक्जिस्ट अलमोस्ट दुइटैमा गर्छ है। सो यो हुनु पऱ्यो, यतापट्टि ओभरल्यापिङ सब प्रब्लम हुनु पऱ्यो, यतापट्टि ग्रिडी चोइस प्रोपर्टी हुनु पऱ्यो है, अथवा लोकल अप्टिमम जुन भ्यालु छ त्यो ग्लोबल अप्टिमल पनि हुनु पऱ्यो कि एक्चुअलीमै त्यो लोकलमा मात्र होइन कि एक्चुअलीमै बेस्ट भ्यालु हुनु पऱ्यो त्यो है। अर्को कुरा यसमा टेबल एरेहरू एकदमै कम चाहिन्छ किनभने यसले भ्यालु स्टोरै गर्दैन, यहाँ चाहिँ अलि बढी चाहिन्छ। ओके, सो कम्प्लेक्सिटी अफकोर्स यसको अलि बढी हुन्छ, यसको अलि थोरै हुन्छ। र अब ग्यारेन्टीको कुरा गर्नुपर्दा यसले अप्टिमल सोल्युसन दिन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर यसले दिन्छ नै है। ल, सो वर्किङ मेथड त्यही हो दुइटैको, एउटाको ग्रिडी छ भने अर्कोको डाइनामिक छ है। यो मैले भनिसकेँ, तिमीहरूलाई बुझाइसकेँ र कस्तो कस्तो बेला युज गर्न मिल्छ यो पनि मैले बुझाइसकेँ। ल ओके, अब हामी हेरौँ रिकर्सन यानि कि डिभाइड एन्ड कन्कर र डाइनामिकको फेरि बिचको डिफ्रेन्स। अघि हामीले ग्रिडीको हेऱ्यौँ, अब डिभाइड एन्ड कन्कर अथवा रिकर्सनको हेरौँ है। यो पनि पुरै च्याप्टर मैले हालिदिइसकेको छ, गएर हेर्न मिल्छ तिमीहरूले है। डिभाइड एन्ड कन्कर जुन छ यहाँनिर हामीले के गरिन्छ अरे, एउटा ठुलो प्रब्लम छ त्यसलाई सानसानोमा हामीले यसरी टुक्राइन्छ है, र सब प्रब्लम सबै एक आपसमा इन्डिपेन्डेन्ट हुन्छ, ओभरल्यापिङ हुँदैन। यसलाई छुट्टै सल्भ गर्नुपर्छ, यसलाई छुट्टै गर्नुपर्छ, यसलाई छुट्टै गर्नुपर्छ है। सो एकचोटि हेरौँ है त, डेफिनेसन त्यही हो, प्रब्लमलाई सब प्रब्लममा डिभाइड गर्ने, सब प्रब्लमलाई सल्भ गर्ने इन्डिपेन्डेन्टली र लास्टमा कम्बाइन गर्ने भने यहाँनिर त्यस्तो होइन। यहाँनिर चाहिँ नि हामीले सब प्रब्लम जुन छ पहिला त्यसलाई सानसानो प्रब्लमलाई उ गर्ने र त्यसलाई कम्बाइन गर्दै गर्दै जाँदा ठुलो कामलाई चाहिँ नि हामीले बल्ल गर्ने है। र रिडन्डेन्ट वर्कलाई एभोइड गर्ने भनेको एउटै कुरा बारम्बार क्यालकुलेट गरिरहनुपर्छ भने त्यसलाई बरु स्टोर गर्ने र त्यसलाई फेरि बारम्बार क्यालकुलेट गर्न नपर्ने बनाउने है। अब सब प्रब्लम इन्डिपेन्डेन्ट छ भने यहाँ ओभरल्यापिङ हुन्छ है। अप्टिमालिटीको कुरा गर्नुपर्दा यसले ग्यारेन्टी नै गर्छ भन्ने हुँदैन, तर यसले चाहिँ अभियसली ग्यारेन्टी गर्छ, यसले अप्टिमल सोल्युसन दिन्छ नै है।
अब इक्जाम्पल छ, युजली हाम्रो merge sort, quick sort, binary सर्चहरू सबै डिभाइड एन्ड कन्क्वरको इक्जाम्पल हो भने अब यहाँनिर फिबोनाकी, अब यो सबै हामीले पढिन्छ अहिले, यो सबै के हो त डाइनामिकको इक्जाम्पल हो है। ओभरल्यापिङ छ भने यसमा चाहिँ नि युजली के हुँदैन त भन्दाखेरि यो कुरा एप्लिकेबल हुँदैन, किनभने यहाँ जुन कुरा हामीले गरिन्छ त्यसमा ओभरल्यापै हुँदैन सब प्रब्लम भने यसको चाहिँ के क्यारेक्टरिस्टिक हो त्यो मेन नै त्यसको के हुनुपर्छ त ओभरल्यापिङ हुनुपर्छ। इफिसियन्सीको कुरा गर्नुपर्दा चाहिँ कहिलेकाहीँ के हुनसक्छ भने ओभरल्याप त हुँदैन, तर कहिलेकाहीँ सेम एन्सर हुनसक्छ नि त दुईवटा सब प्रब्लमको है। त्यस्तो केसमा हामीले त्यो सल्भै गर्नुपर्छ कि स्टोर गरेको छैन भने त दुईवटा सेम भए पनि अर्कोलाई लिएर युज गर्न मिल्दैन कि यहाँ। तर यहाँ यो चाहिँ बढी इफिसियन्ट हुन्छ त्यही भएर है, किनभने यसमा स्टोर गरेको हुन्छ, बारम्बार क्यालकुलेट गर्नु पर्दैन एउटै कुरा। र टाइम कम्प्लेक्सिटीको कुरा गर्नुपर्दा जस्तै यहाँनिर के छ त भन्दाखेरि अलि हायर हुन्छ भने यहाँनिर चाहिँ अलि लोवर हुन्छ है। र यही कुराहरू हो, स्पेस कम्प्लेक्सिटी अलि लो हुन्छ भने यसको हाई हुन्छ, किनभने कुराहरू स्टोर गर्न परेपछि स्पेस कम्प्लेक्सिटी यसको बढी हुने भयो है। सो त्यो कुरा भयो। स्टोरेज पनि यसले अलि धेरै लिन्छ है, र यस्तो खालको कुरामा बेस्ट हुन्छ जहाँनिर सब प्रब्लम ओभरल्याप गर्छ, त्यही हो है। ल, सो यसरी हामीले दुइटालाई डिफ्रेन्स गऱ्यौँ। अब डाइनामिक प्रोग्रामको मेन हाम्रो एलिमेन्ट चाहिँ के के हो त भन्दाखेरि एउटा हो अप्टिमल सब स्ट्रक्चर है। एउटा प्रब्लम जुन छ है, एउटा प्रब्लम जुन छ ठुलो, सानसानो सब प्रब्लमलाई जोडेर त्यसलाई हामीले निकाल्न मिल्छ भने बल्ल त्यो के हुन्छ त भन्दाखेरि अप्टिमल सब स्ट्रक्चर हुन्छ र बल्ल त्यो डाइनामिक प्रोग्रामिङले हामीले सल्भ गर्न मिल्छ है। अर्को कुरा टेबल स्ट्रक्चर। युजल्ली हामीले भ्यालुहरू स्टोर गर्नुपर्ने हुन्छ, त्यही भएर 2 into 2 एरे चाहिँ हामीले युज गरिन्छ। सरी 2 into 2 भन्दा आयो 2D एरे चाहिँ हामीले युज गरिन्छ, 2 डाइमेन्सन एरे है। एउटा म्याट्रिक्स जस्तो हामीले युजल्ली युज गरिन्छ। तिमीहरूले अहिले सल्भ गर्दा देख्छौ कि धेरै जसो ठाउँमा हाम्रो यसरी एरे अथवा एउटा म्याट्रिक्स चाहिँ युज भएकै हुन्छ है। एउटा टेबल स्ट्रक्चर हुन्छ यसको एलिमेन्ट, र अर्को हुन्छ बटम अप अप्रोच। सानसानो गर्दा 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 लास्टमा चाहिँ हामीले भ्यालु निकालिन्छ। यो पनि अहिले हेर्दै जाँदाखेरि बुझ्छौ यो सबै कुराहरू है। ल, अब हामी सुरुवात गरौँ हाम्रो पहिलो डाइनामिक प्रोग्रामिङको एउटा प्रब्लमबाट। त्यो छ म्याट्रिक्स चेन अल्गोरिदम। के हो त यो भनेको म बुझाउँछु, पहिला कन्सेप्ट बुझाउँछु, त्यसपछि तिमीहरूले इजी बुझ्छौ है। जस्तै हामीलाई थाहा छ नि म्याट्रिक्स दुईवटा मल्टिप्लाई गर्न टन्नै हिसाब गर्नुपर्छ नि है। ओके, यताको रोले यताको कोलुमलाई गर्नु पऱ्यो, फेरि अर्कोलाई गर्नु पऱ्यो, फेरि अर्कोलाई गर्नु पऱ्यो, फेरि यसले तिनटैलाई गर्नु पऱ्यो, फेरि यसले यहाँ तिनवटा छ भने तिनटैलाई गर्नु पऱ्यो। गाह्रो छ कि कति धेरै क्यालकुलेसन हामीलाई चाहिन्छ है। यो कुरा अलि झ्याउ छ। अब let's suppose हामीसँग तिनवटा म्याट्रिक्स अरे एबिसी है, मैले यहाँ लिएको छु, यहीँ हेर तिमीहरूले, एबिसी हामीसँग तिनवटा म्याट्रिक्स अरे र हामीलाई तिनवटालाई मल्टिप्लाई गर्नुपर्ने छ अरे। अब हामीले कुन अर्डरमा गर्दाखेरि हामीलाई थोरै क्यालकुलेसन लाग्छ निकाल्न पऱ्यो अरे क्या हामीलाई है। सो एउटा अप्टिमल प्रब्लम भयो कि कहाँनिर कुन चाहिँ प्रब्लम सरी कुन चाहिँ अर्डरमा हामीले तिनवटालाई मल्टिपल गऱ्यौँ भने हामीले थोरै भ्यालु पाइएला त है। जस्तै ए जुन छ 3 into 4 छ, बी जुन छ 4 into 2 छ। पहिलो कुरा त यताको यो कोलुम र यताको रो चाहिँ बराबर हुनुपर्छ। यो दुईवटा बराबर भएपछि बल्ल यो दुईवटा मल्टिपल गर्न मिल्छ, नत्र मिल्दैन, यो सबैलाई थाहा होला। र यसको नयाँ जुन म्याट्रिक्स आउँछ त्यो चाहिँ यताको फर्स्ट इन्टु यताको सेकेन्ड हुन्छ, यानि कि 3 into 4 matrix चाहिँ यसले एज एन्सर दिन्छ है। र यहाँनिर यो दुईवटालाई चाहिँ नि हामीले मल्टिपल गर्दाखेरि हामीलाई कतिवटा मल्टिप्लिकेसन गर्नुपर्छ सानसानो सल्भ गर्दाखेरि, किनभने सानसानो मल्टिप्लिकेसन टन्नै गरेर जोडेर अनि बल्ल यो म्याट्रिक्स आउने हो नि त है। सानसानो यानि कि स्केलर मल्टिप्लिकेसन कतिवटा गर्नुपर्छ त भन्दाखेरि 3 into 4, 3 into 4, 4 repeat नगर्ने इन्टु 2 यतिवटा गर्नुपर्छ कि है। यो फर्मुला हो एउटा। सो 12 इन्टु 4 24वटा गर्नुपर्छ। ओके, सो यो फर्मुला हामीले लगाउनु मिल्छ। अब हेर त तिनवटालाई मल्टिपल गर्ने दुईवटा वे छ। पहिला त ए र बीलाई चाहिँ नि मल्टिपल गरेर त्यसलाई टोटललाई हामीले सीसँग गर्न मिल्छ, अथवा एलाई बी र सीबाट जुन एन्सर आउँछ त्योसँग गर्न मिल्छ। सो कुन चाहिँ हाम्रो लागि अप्टिमल होला त एकचोटि हेरौँ है। ल, सुरुमा एलाई सल्भ गरौँ। सो ए इन्टु बीमा कतिवटा चाहिने रहेछ त 24वटा चाहिने रहेछ। ओके, सो यो कति आउँछ 3 into 4 आउँछ। सी चाहिँ हाम्रो कति छ 2 into 3 छ, सरी यो 4 होइन 2 हो है, 2। सो यो कति छ त भन्दाखेरि 2 into 3 छ। भनेपछि अब फेरि यिनीहरूलाई पनि सेम गर्नु पऱ्यो। सो यहाँ 24 त छ, प्लस यहाँनिर कति गर्नु पऱ्यो 3 into 2 into 3 गर्नु पऱ्यो। ओके, यता 24वटा चाहिने रहेछ, यता 3 इन्टु 2 इन्टु 3वटा चाहिने रहेछ। यो दुइटालाई गर्न भनेपछि 3 दुना 6, 6 त्यहाँ 18, 18 र 24 गर्दाखेरि कति आयो? 42, 42वटा चाहिँ चाहिने रहेछ यसमा। सो यसमा कति आयो? 42 आयो। यसमा कति चाहिन्छ त? यो पनि हामीले निकाल्न मिल्छ है। जस्तै बी इन्टु सी गर्दाखेरि कति हुने भयो? 4 इन्टु 2 इन्टु 3 हुने भयो। ओके, र यो कुन म्याट्रिक्स आउँछ? 4 इन्टु 3 म्याट्रिक्स आउँछ है। यतापट्टि हाम्रो ए कति छ त? 3 इन्टु 4 छ भनेपछि 3 इन्टु 4 इन्टु 3 हुने भयो यतापट्टि। सो 36 र 24 जोड्दाखेरि हाम्रो कति आयो त? 60 आयो। भनेपछि यहाँ 42, यहाँ 60वटा गर्नुपर्ने रहेछ भनेपछि त बेस्ट त हाम्रो माथिको भयो नि त। सो यो हाम्रो के भयो त? अप्टिमल सोल्युसन भयो। यसरी यो अर्डरमा गऱ्यौँ भने हामीले थोरै क्यालकुलेसन, थोरै मल्टिप्लिकेसनमा हामीले भ्यालु निकाल्न मिल्ने रहेछ है। यति कुरा हामीले गऱ्यौँ। यहाँ त तिनवटा मात्र थियो, सहिलो थियो, अलिअलि गरेर निकाल्यौँ। Let's suppose हामीलाई 4वटा 5वटा चाहिँ नि दियो अरे के म्याट्रिक्स, 10वटा 15वटा पनि देला है। अब त्यस्ता त यसरी गर्न मिल्दैन, किनभने कति हो कतिवटा कम्बिनेसन बन्छ नि त, 4वटा 5वटा छ भने त है। अनि त्यो त हामीलाई गाह्रो हुन्छ हो। त्यो अब सल्भ गर्ने यसले हो। So from given sequence of matrix, okay, दिएको म्याट्रिक्सबाट we find the most efficient way to multiply them and our goal is to minimize the number of scalar multiplication. Okay, ल सो यसको अल्गोरिदमको स्टेप हेरौँ है। यो चाहिँ अहिले हेरौँ ल, अहिले एकचोटि बुझिन्छ, पहिला यो गरौँ, सल्भ गरौँ पहिला, अनि बल्ल हामीले बुझिन्छ है। ओके, सो let's suppose हामीलाई चारवटा म्याट्रिक्स दियो अरे, एउटा A1 छ अरे म्याट्रिक्सको नाम, यो 3 इन्टु 4 छ, अर्को A2 छ अरे 4 इन्टु 5 छ, अर्को A3 छ अरे 5 इन्टु 2 छ, अर्को छ A4 2 into 3 छ अरे। अब यसलाई हामीले यसरी लेख्ने हो कि P बराबर 3, 4, 4 रिपिट नगर्ने, ओके, कमा 5, 5 रिपिट नगर्ने, कमा 2, 2 रिपिट नगर्ने र 3 यसरी लेख्ने। ओके, रिपिटेड भ्यालुलाई रिपिट नगर्ने र लगातार लेख्ने है, यसरी गर्नु पऱ्यो। ल अब यहाँनिर 3 हुन्थ्यो भने र यहाँ पनि 3 हुन्थ्यो। अब रिपिटेड नलेख्ने भनेर फेरि 3 एकचोटि मात्र लेख्यो होला, त्यस्तो होइन। यताको यो जुन कोलुम छ र यताको रो छ यो चाहिँ एकचोटि लेख्ने, यो त अब सेम भयो भने लेख्नै पऱ्यो है। एनिवे यहाँ त्यस्तो छैन, सो यहाँ जे छ त्यही हामीले लेखौँ है। यहाँ कति छ त? 2 इन्टु 3 छ र यहाँ 5 इन्टु 2 छ, ठिक छ। ल अब तिमीलाई डाइरेक्टली क्वेसनमा यसरी पनि दिन सक्छ, पी इक्वल टु यति भनेर यो A1 A2 A3 A4 matrix छ भनेर नभनिकन डाइरेक्ट यो दिन पनि सक्छ, जे दिए पनि एउटै कुरा हो, हामीले हिसाब गर्न पनि यसमै हो है। सो यस्तो दियो। अब हामीले यसलाई P0 P1 यसरी मान्ने है, यही छ, म यहीँबाट बुझाइन्छु। P0 P1 P2 P3 P4 मान्ने यिनीहरूलाई। ओके, र त्यसपछि हामीले बनाउने यम टेबल है। र यहाँ अझ एउटा डिस्क्लेमर म दिन चाहन्छु है। युजल्ली हामीले दुईवटा टेबल बनाइन्छ, यम र यस है। यम टेबलले के दिन्छ भने कतिवटा चाहिँ नि मिनिमम तिमीले स्केलर मल्टिप्लिकेसन गर्न मिल्छ भन्ने भ्यालु यमले दिन्छ। ओके, र यसले के दिन्छ त तिम्रो जुन चारवटा छ A1 A2 A3 A4, यो चारवटालाई कुन अर्डरमा तिमीले मल्टिप्लाई गर्नुपर्छ त त्यो भ्यालु दिन्छ यसले है। त्यो भ्यालु यस टेबलबाट हामीले एनालाइज गर्न मिल्छ। मैले यस टेबल लिएको छैन है, पर्सनल्ली मैले पढ्न कोसिस गरेँ, झ्याउ लाग्यो मलाई पढ्न, अनि त्यही भएर मैले यो चाहिँ लिएको छैन। एटलिस्ट मैले यो चाहिँ लिएको छु र मेन हामीले बुझ्न पर्ने यही नै हो एक्चुअलीमा है। र यसवाला चाहिँ कहिलेकाहीँ त्यो प्यारेन्थेसिस अथवा के भनेर सोध्छ, सोध्यो भने चाहिँ चाहिने हो, तर युजल्ली तिमीहरूलाई अल्गोरिदम लेख्नु पर्ने भने यमवाला मात्रै लेख्दा पनि खासै केही फरक पर्दैन है। सो हामीले पहिला एम टेबल बनाउनु पऱ्यो कि यति बुझ्यो हामीले, अब बनाउनु पऱ्यो एम टेबल। एम टेबल कसरी बनाउनु त? एम टेबल बनाउँदा पहिला त यसको अर्डर याद राख्ने। एम टेबल भनेको बेसिकली के हो त भन्दाखेरि एउटा म्याट्रिक्सै हो कि है। कति इन्टु कतिको म्याट्रिक्स हो त भन्दाखेरि कतिवटा हामीले म्याट्रिक्स दिएको छ, चारवटा, अथवा पीको भ्यालु कतिवटा छ त्यो माइनस वान, चारवटा भयो नि त। सो 4 इन्टु 4 बनाउने। ओके, सो 4 इन्टु 4, 1 2 3 1 2 3। ओके, ल अब यिनीहरूलाई लेबल गर्ने लगातार 1 2 3 4 1 2 3 4। यसमा एउटा इम्पोर्टेन्ट कुरा, यो जुन 1 1 2 2 3 3 4 4 वाला छ यिनीहरूलाई 0 लेबल गर्ने र योभन्दा तलतिर केही पनि लेख्न पर्दैन। सो यसरी बनाए पनि हुन्छ, योभन्दा तलतिरको नबनाएर यति माथिको मात्र बनाए पनि हुन्छ है, तर यसरी पुरै बनाए पनि भयो। ओके, यति चाहिँ याद राख्ने, यो टेबल बनाउने तरिका हो। अब हाम्रो के गर्ने त भन्दाखेरि अरू भ्यालु क्यालकुलेट गर्न थाल्ने हामीले है। र यहाँनिर हेर है, डाइनामिक प्रोग्रामको अप्रोच हामीले कसरी गरिन्छ भने पहिला चाहिँ नि यो तिनवटा भ्यालु क्यालकुलेट गरिन्छ, यिनीहरूलाई युज गरेर यो दुईवटा क्यालकुलेट गरिन्छ र यो दुईवटालाई युज गरेर यो क्यालकुलेट गरिन्छ र यही भ्यालु हाम्रो के हुन्छ त अप्टिमल सोल्युसन हुन्छ है। अब यहाँ कसरी के क्यालकुलेट हुन्छ म बुझाउँछु। त्योभन्दा अगाडि तिमीहरूले एउटा फर्मुला बुझ्नुपर्छ र फर्मुला के हो त भन्दाखेरि यो म्याट्रिक्समा तिमीहरूले है, यो म्याट्रिक्समा है हाम्रो यताको यो जुन साइड छ यो आई हो, which is row, okay. यो जुन साइड छ यो माथिको साइड, ओके, यो यिनीहरू हो कोलुम, ओके, कोलुम हो, यिनीहरूलाई भनिन्छ जे, यति बुझ्नु पऱ्यो। र यहाँनिर यो भनेको यम 1 1 हो, ओके, यो भनेको यम 2 2 थियो, यो त हेर्न आउँछ नि त तिमीहरूलाई रो अनि कोलुम है। फर्स्ट रोको सेकेन्ड कोलुम भनेपछि यो कति भयो 1 2 भयो है, यसरी हेर्ने, ओके। र अब हरेकको भ्यालु कसरी निकाल्ने त भन्दाखेरि यम आइजे भनेको कति हुन्छ त भन्दाखेरि मिनिमम अफ यहाँभित्र जति पनि भ्यालु आउँछ त्यो सबैको मिनिमम है, मिनिमम अफ यम आइके है। अब यो अहिले बुझिहाल्छौ तिमीहरूले के लेखा हो, यो फर्मुलालाई एकचोटि म लेखिदिइहाल्छु है। के प्लस 1 कमा जे अनि plus PI minus 1 PK into PK into PJ, जहाँनिर के त हाम्रो आइजे त यो भइहाल्यो रो रो कोलुम। के भने चाहिँ के त भन्दाखेरि के भनेको यस्तो भ्यालु जुन जे माइनस 1 भन्दा सानो छ र आई भन्दा ठुलो छ है, इन्टिजर भ्यालु, ओके। ल सो यसलाई एकचोटि गरौँ हेरौँ है। अब सुरुमा हेर, सुरुमा हामीले तलतिरबाट जाने भन्यौँ, सो यो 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 तिनवटा गर्ने, त्यसपछि यो यो गर्ने र लास्टमा यो गर्ने, ओके। सो यो वाला चाहिँ नि डायगोनललाई हामी हेरौँ है। पहिला हामी हेरौँ यो वाला भ्यालु, यो भ्यालुलाई मैले अहिले लुकाइदिन्छु ल, अहिले ट्याक्क लाएर रिभिल हानौँला, हामीले क्यालकुलेट गरेर रिभिल हानौँला है। ल यो भ्यालु छैन अहिले, let's suppose है, सरी, ठिक छ, के भएन, यो भ्यालु छैन अरे है। यो त हाम्रो मैले इन्डेक्सिङ पो गरेँ हो त, बिर्सिएर, यो त इन्डेक्सिङ हो। सो यो भ्यालु छैन भनेर एकछिनलाई बुझौँ है। ल सब खाली छ, हामीले क्यालकुलेट गर्नु पऱ्यो। अब हामीले सुरुमा निकाल्नु पऱ्यो यो है, यो भने कति, फर्स्ट रोको सेकेन्ड कोलुम होइन त, सो 1, 2। यो कसरी क्यालकुलेट गर्ने त, मिनिमम अफ है, पहिला त यहाँनिर आई भनेको 1 भयो, जे भनेको 2 भयो, ओके, रो रो कोलुम। के भने चाहिँ कति भन्दाखेरि के भनेको मैले के भनेको थिएँ, less than equal to J minus 1 more than equal to I भने होइन त, आई कति छ 1 छ, जे माइनस 1 पनि 1 भयो, भनेपछि के कति हुनु पऱ्यो त अब यो दुइटैसँग इक्वल टु अथवा लेस देन हुनलाई 1 नै हुनु पऱ्यो अफकोर्स है। सो के को भ्यालु भयो यो केसमा 1, ओके। ल सो के को भ्यालु पनि 1 भयो। अब हामीले गरौँ है। सो यम फर्मुला माथि नै छ है, अब सुरुमा हुन्छ आई कमा के अथवा 1, 1 भयो, ओके। त्यसपछि प्लस, त्यसपछि हाम्रो हुन्छ के प्लस 1 कमा जे, ओके, के भनेको 1 छ, प्लस 1 गर्दाखेरि 2 भयो, कमा जे भनेको कति छ त, जे अहिले 2 छ, ओके। अनि त्यसपछि हुन्छ PI minus 1, I 1 छ, सो I minus 1 भनेको 0 भयो, इन्टु पी के हुन्छ, के भनेको 1 भयो, इन्टु पी जे हुन्छ, जे भनेको कति भयो 2 भयो। सो यहाँनिर त एउटा मात्र भ्यालु भयो, सो मिनिमम भ्यालु नै यही भयो। कहिलेकाहीँ के को भ्यालु दुईवटा तिनवटा आउँछ, त्यति बेला चाहिँ पहिला एउटा राखेर गर्ने सेम कुरा, त्यसपछि अर्को राखेर, त्यसपछि अर्को राखेर र मिनिमम जुन आउँछ त्यो सिलेक्ट गर्ने है। त्यो वाला केस पनि अहिले आउँछ, हेरौँला। अहिलेको लागि यो जुन भ्यालु छ त्यही नै भइहाल्यो। अब अफकोर्स 1, 1 वाला भ्यालु भनेको 0 भइहाल्यो है। यहीँ हेर न, 1, 1 भने यो 2, 2 3, सरी 3, 3 4, 4 सबै 0 हो, त्यही भएर 2, 2 पनि 0 भयो। अब P0 P1 P2 multiple गर्ने 3 into 4 into 5, 3 4 5, यो सबै गर्दा कति आयो 60 आउँछ, या 60 आयो, 60 नै हाम्रो के भयो त एन्सर भयो, ओके। ल सो हाम्रो यसलाई ट्याक्क लाएर रिभिल गरौँ त 60। ल अब हामी निकालौँ कति त भन्दाखेरि 2 इन्टु 3 है, 2 इन्टु 3, यहाँ I 2 भयो, जे 3 भयो, के को भ्यालु कति भयो 2 भयो है। यस्तो भएन त, जे माइनस 1 गर्दा 2 भयो, यो भ्यालु 2 नै हुन पऱ्यो है। ल सो अब त्यही हो फर्मुला लगाउने है, ओके। I कमा के ठिक छ, त्यसपछि के प्लस 1 कमा जे ठिक छ, त्यसपछि I minus 1 जे के, यो सबैलाई गरौँ। 2, 2 र 3, 3 त 0 भइहाल्यो। त्यसपछि यो भनेको 4 इन्टु 5 इन्टु 2 भयो, माथि हेरेर लेख, र यसको भ्यालु आयो 40 है, एउटै भ्यालु आयो, त्यही नै मिनिमम भयो 40 भयो।
प्लस 40 हामीले टक्क लाएर यहाँ राख्थ्यौँ र सिमिलरली यसलाई पनि क्यालकुलेट गरौँ है। यसलाई पनि क्यालकुलेट गर्दा यसको भ्यालु पनि 30 आयो। सो यो वाला हाम्रो भइहाल्यो। अब हामी जाऊँ एक स्टेप माथि। ओके, एक स्टेप माथिको अब निकालौँ। यही भ्यालुहरू युज गर्नुपर्छ है माथि, त्यही भएर त यसलाई डाइनामिक प्रोग्रामिङ त्यही भएर भने तलतिरको भ्यालु माथि युज हुन्छ त्यहाँ है। सो अब यहाँनिर हेरौँ त, अब निकालौँ यो वाला, यानि कि यो भनेको कति भयो 1 इन्टु 3 भयो है। अब निकालौँ 1 इन्टु 3 अथवा 1, 3, सरी I 1 भयो, जे 3 भयो। अब के को भ्यालु कति त, के भनेको यस्तो होइन त, यो हो नि है। आई छ कति 1, जे छ कति 3 भनेपछि यहाँ 2 भयो। अब 1 भन्दा ठुलो 2 भन्दा सानो अथवा दुइटैसँग इक्वल हुने भ्यालु भनेको के हो, 1 र 2 हो नि त। सो के को भ्यालु दुईवटा भयो कि 1 र 2। र यहाँनिर जब गर्छौँ सुरुमा हामी के को भ्यालु 1 राखेर गर्छौँ, त्यसपछि के को भ्यालु 2 राखेर गर्छौँ है। सो यहाँ यम कति हुन्थ्यो, आई कमा के हुन्थ्यो। सो हामीले कति गऱ्यौँ 1, 1 गऱ्यौँ, सुरुमा 1 राख्यौँ भ्यालु है। त्यसपछि हाम्रो m k plus 1 comma j हुन्थ्यो। अहिले के को भ्यालु कति छ 1 राख्यौँ, सो 1 प्लस 1 2 भयो र जे हाम्रो 3 भयो। त्यसपछि plus PI minus 1 PK PJ हुन्थ्यो। सो I minus 1 त 0 भइहाल्यो, जे भनेको 3 भइहाल्यो, के भनेको चाहिँ 1 भयो। ओके, र यो एउटा भ्यालु भयो कमा, अब के को भ्यालु 2 राखेर सेम कुरा रिपिट गर्छौँ। सो यहाँ कति भयो त भन्दाखेरि 1, 2 भयो, ठिक छ। यहाँ कति भयो त भन्दाखेरि 3, 3 भयो, ठिक छ। त्यहाँपछि यहाँ कति भयो त P0 P2 P3 भयो है। ल, सो यो एउटा भ्यालु, यो एउटा भ्यालु, अब दुइटालाई हामी क्यालकुलेट गरौँ र मिनिमम जुन आउँछ त्यो लेखौँ है। सो दुईवटा मध्ये मिनिमम 64 भयो, त्यसलाई लेखौँ। ओके, सो 64 लगेर ट्याक्क लाएर त्यहाँ हालिदिउँ है, यो 64 आयो। सिमिलरली यो भ्यालुलाई पनि क्यालकुलेट गरौँ है, यो भ्यालु 90 आउँछ। ओके, ल यो भ्यालु कति आउँछ 90 आउँछ। र अब यसलाई पनि क्यालकुलेट गरौँ 1, 4, यानि कि टपवाला भ्यालुलाई पनि सेम वेमा क्यालकुलेट गर्ने हो, मैले गर्दिनँ है, आफै गर तिमीहरू। सो यो गर्दाखेरि आयो 82 र यही 82 यानि कि यही टपको भ्यालु नै हाम्रो के हो त एन्सर हो कि है, यही टपको भ्यालु नै हाम्रो एन्सर हो। सो यो जुन 1, 3 छ, सरी 1, 3 भन्न आयो, 1, 4 छ, त्यो नै हाम्रो के हो त भन्दाखेरि अप्टिमल मल्टिप्लिकेसन कस्ट, यानि कि 82वटा चाहिँ म्याक्सिमम तिमीले सरी मिनिमम 82वटा मल्टिप्लिकेसन गरे पनि तिमीले के गर्न मिल्छ त भन्दाखेरि चारवटालाई मल्टिपल गर्न मिल्छ। ओके, ल सो अप्टिमल भ्यालु कति भयो 82 भयो है। ओके, टाइम कम्प्लेक्सिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा तिनवटा नेस्टेड लुप युज हुन्छ है। ओके, एभ्री टाइमको लागि, त्यही भएर एन क्युब हुन्छ यसको टाइम कम्प्लेक्सिटी। स्पेस कम्प्लेक्सिटी चाहिँ एन स्क्वायर हुन्छ है। एन स्क्वायर किन त भन्दाखेरि यहीँ हेरौँ न, एरे हेर त, यता पनि एन इन्टु एनको एरे युज भएको छ, सो एन स्क्वायर चाहिँ यसको स्पेस कम्प्लेक्सिटी भयो है। ल, र यसको बेसिक अल्गोरिदम त्यही हो, एउटा टेबल चाहिन्छ हामीलाई है। ओके, त्यसपछि चाहिँ नि अब सुरुमा चाहिँ यदि आई र जे चाहिँ इक्वल छ भने त्यसको भ्यालु के राखिदिनु पऱ्यो त भन्दाखेरि 0 राखिदिनु पऱ्यो। यहाँ मैले लेख्न भुलेछु है, I equal to J. Okay, त्यसपछि अरूको लागि यो कुरा रिपिट गर्नु पऱ्यो। र फाइनल एन्सर कुन हुन्छ त भन्दाखेरि फर्स्ट रोको लास्ट भ्यालु, एन भनेको अन्तिम हुन्छ नि त है। सो लास्ट भ्यालु चाहिँ हाम्रो एन्सर हुन्छ है। ल, यो भयो हाम्रो म्याट्रिक्स चेनिङ अल्गोरिदम है, अथवा म्याट्रिक्स चेन अल्गोरिदम। अनि मैले भनिसकेँ मैले एस टेबल चाहिँ बनाइनँ भनेर है। सो या अब त्यो जुन अर्डर हामीलाई चाहिन्छ, कुन अर्डरमा चाहिँ हामीले त्यो मल्टिपल गऱ्यौँ भने पाइन्छ भ्यालु, त्यो चाहिँ अब मैले निकालिनँ, आफै निकाल्न मिले निकाल है। ल, अब हामी अर्को एउटा अल्गोरिदम हेरौँ, स्ट्रिङ एडिटिङ अल्गोरिदम है। के हो त्यो भनेको? सो let's suppose मसँग के छ त भन्दाखेरि राम भन्ने एउटा वर्ड छ अरे। के मसँग अर्को वर्ड छ श्याम। अब रामलाई मैले श्याम बनाउनलाई कति चाहिँ नि अपरेसन गर्नुपर्छ त भनेर मैले हेर्न थालेँ अरे। ओके, सो अपरेसनमा मैले के के गर्न मिल्छ भने कुनै पनि एउटा लेटरलाई डिलिट गर्न मिल्छ अरे, कुनै लेटरलाई रिप्लेस गर्न मिल्छ अरे, कुनै लेटरलाई एड गर्न मिल्छ अरे, र सबै एक एक टाइममा हुन्छ अरे।
एक एक मिनट एक एक घन्टा जे भने पनि एक टाइममा हुन्छ अरे सबै। अब रामलाई श्याम बनाउनु के गर्नु पर्ला त है? पहिला त यम र यम मिलिरहेछ, लास्टको ए पनि मिलिरहेछ, ठिक छ। अब आर छ यहाँ छैन, सो म हटाइदिन्छु आरलाई है, एउटा काम भयो प्लस। अब म थपिदिन्छु यहाँ वाई, दुईवटा काम भयो, ठिक छ। अब म थपिदिन्छु यहाँ एच, तिनवटा काम भयो, ओके। अब म थपिदिन्छु यहाँ एस, चारवटा काम भयो, ओके। सो टोटल हामीले चारवटा अपरेसन गरेर रामलाई हामीले श्याममा परिणत गऱ्यौँ, परिवर्तन गऱ्यौँ भने यो जुन चार छ, चारलाई हामीले भनिन्छ एडिटिङ डिस्टेन्स। के भनिन्छ यसलाई? एडिटिङ डिस्टेन्स है। जस्तै यो एउटा लाइन छ है, यो लाइन छ 1 मिटरको, तलतिर अर्को लाइन छ, ओके, तलतिर अर्को लाइन छ, यो लाइन छ 1.5 मिटरको भने 1 मिटर र 1.5 मिटरको बिचमा डिस्टेन्स कति छ? 0.5 मिटरको छ। यसको मिनिङ के हो? 1मा यदि हामीले 0.5लाई एड गरिदियौँ भने हामीले यो वाला लाइन पाइन्छ, अथवा यो लाइनमा हामीले 0.5 माइनस गऱ्यौँ भने यो लाइन पाइन्छ। भन्नुको मतलब चाहिँ एउटालाई अर्कोमा परिणत गर्न यति चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यही हो नि त हाम्रो यसको मिनिङ, हैन हो। सो अब के भयो त भन्दाखेरि यही नै हाम्रो के हो त एडिटिङ डिस्टेन्स हो। र हामीले त्यही हो, हामीलाई दुईवटा स्ट्रिङ दिन्छ। टास्क चाहिँ के हो भने मिनिमम नम्बर अफ अपरेसन हामीले निकाल्नु पर्यो। अपरेसन त जति पनि गर्न मिल्छ यहाँनिर है, तर हामीले मिनिमम अपरेसन फाइन्ड आउट गर्नु पर्यो एउटा स्ट्रिङलाई अर्को स्ट्रिङमा कन्भर्ट गर्नुको लागि। र कस्तो कस्तो अपरेसन अलाउड छ? इन्सर्ट भनेको एड गर्ने, डिलिट र रिप्लेस है। अब अल्गोरिदम यहाँनिर छ, अल्गोरिदम अहिले एकछिनमा हेरौँला हामी है। अब यहाँनिर यसको एक्चुअल हाम्रो ऊ चाहिँ हेरौँ है त, एक्चुअल हामीले कसरी के गरिन्छ त्यसलाई चाहिँ हामी हेरौँ है। ल अब पहिला चाहिँ म यो सबै भ्यालुलाई पहिला बन्द गरिदिन्छु ल, किनभने मजा आउँदैन फेरि हेर्दै हेर्दै गर्नलाई। यो सबै भ्यालुलाई बन्द गरिदिन्छु अनि एउटा एउटा गरेर निकालौँ है त यहाँनिर। र यो भ्यालु कसरी भर्ने, कसरी चाहिँ नि टेबल बनाउने पहिला चाहिँ त्यो बुझौँ है। पहिला त क्वेसन कस्तो आउँछ हेरौँ है। क्वेसनमा हामीलाई दिन्छ दुईवटा स्ट्रिङ, ओके, दुईवटा स्ट्रिङ बिचको एडिट डिस्टेन्स निकाल अथवा मिनिमम अपरेसन कतिवटा चाहिन्छ एउटालाई अर्कोमा कन्भर्ट गर्न त्यो निकाल, यसरी सोध्ला है। पहिला त हामीले दुईवटा वर्डलाई हेर्ने है र दुईवटा वर्डको लेन्थलाई हेर्ने। एउटा हामीलाई दिएको छ रेन, यसको लेन्थ छ 4, अर्को हामीलाई दिएको छ एमएडी अनि यसको लेन्थ छ 5। सो हामी एउटा 4 + 1 इन्टु 5 + 1 यानि कि यो स्ट्रिङको लेन्थ प्लस 1 गर्दाखेरि कति आउँछ? 5 र 6 आउँछ। भनेपछि 5 इन्टु 6 को एउटा के बनाउनु त भन्दाखेरि म्याट्रिक्स बनाउने। ओके ल बनाइदिउँ है। सो 5 इन्टु 6, 6 इन्टु 5 जे बनाए पनि भयो है। अब मैले यहाँ जे बनाएको छु त्यही ल्याएर, ओके। सो मैले यहाँ के बनाएको छु त भन्दाखेरि यहाँ 5 इन्टु 6 को बनाएको छु है। र यहाँ के गर्नु त भन्दाखेरि यसको जुन यो फर्स्टवाला छ दुइटैको, यसलाई चाहिँ नि हामीले यसो यत्तिकै छोडिदिने है, यसमा केही नलेख्ने र सेकेन्डबाट हामीले यसरी एउटा एउटा क्यारेक्टर लेख्ने। सो यो लाइनमा मैले लेखेँ एमएडी अनि यो लाइनमा मैले लेखेँ आरएआइएन। र यो दुईवटा जुन यहाँ खाली छ सुरु सुरुमा, यो एम्प्टी स्ट्रिङको लागि हो। कसको लागि हो यो? एम्प्टी स्ट्रिङ है। अब यहाँ भित्र चाहिँ भ्यालु कसरी भर्ने त त्यसलाई हेरौँ। ओके, भित्रको भ्यालु भनेको तिम्रो यो स्ट्रिङलाई यो स्ट्रिङमा परिणत गर्न कतिवटा अपरेसन लाग्छ त्यो हो कि है, अथवा यो स्ट्रिङ भन्दा पनि यो सम्मको स्ट्रिङ जति पनि छ त्यसलाई परिणत गर्न कतिवटा अपरेसन लाग्छ त्यो हो है। र यो सुरुको भ्यालु 0 नै हुन्छ। ओके, अफकोर्स 0 हुन्छ, किनभने तिम्रो एम्प्टीलाई एम्प्टीमा परिणत गर्ने कति पनि लाग्दैन, 0 भयो। अब एम्प्टीलाई यममा परिणत गर्न कति लाग्छ? एउटा लाग्छ है। एम्प्टी छ त्यसमा यम थप्नु पऱ्यो। ओके, सो यसको भ्यालु कति भयो? 1 भयो। अब हेर त एम्प्टीलाई अब यो ए मात्र हेर्ने होइन, एमए दुइटालाई हेर्ने हो कि, एमए दुइटालाई हेर्ने, ओके, एमए दुइटालाई हेर्ने है। सो एम्प्टीलाई एमएमा परिणत गर्न दुईवटा अपरेसन लाग्छ, एकचोटि एम एड गर्नु पऱ्यो, एकचोटि ए एड गर्नु पऱ्यो है। सो भनेपछि तलतिर कति रहेछ? 2 रहेछ। अब एमएडीलाई कतिवटा चाहिने भयो? 3वटा चाहिने भयो। एमएडिएनलाई 4वटा र एमएडिएनईलाई 5वटा। अलराइट, ल अब हाम्रो पालो आरको है, सेम कुरा गर्ने हो। आरलाई एमटीमा परिणत गर्न एउटा लाग्छ, आरलाई डिलिट हान्दैन त, सो एक भयो है। आरलाई यममा परिणत गर्न कति लाग्छ? एउटा लाग्छ, रिप्लेस गर्ने हो। अलराइट, ल मिनिमम हेर्ने है, हुन त दुईवटा पनि लाग्छ नि। आरलाई पहिला डिलिट गर्न एउटा लाग्ने भयो, फेरि इन्सर्ट गरेर यम राख्न अर्को लाग्ने भयो, दुई पनि मिल्थ्यो, तर डाइरेक्टली रिप्लेस गर्न मिल्छ भने किन त्यो डिलिट गर्ने हटाउने काम गर्ने र, राइट? सो त्यो भयो है, मिनिमम हेर्नु पऱ्यो। अब आरलाई यमएमा परिणत गर्न कति लाग्छ भन्दाखेरि दुईवटा लाग्छ। तर अब यसपछि हामीले यसरी गरिन्न कि, किनभने यसरी गर्नु त झ्याउ हुन्छ है, अहिलेसम्म ठिकै छ, पछि त्यो लामो लामो हुन्छ, झ्याउ हुन्छ है। अब हामीले के गर्छौँ त भन्दाखेरि तिनवटा कुरा हेर्छौँ है। फर्स्ट कुरामा हामी कम्पेयर गर्छौँ, जुन लेटरले जुन लेटरसँग हामी काम गरिरहेको छौँ दुइटालाई कम्पेयर गर्छौँ, सेम छ कि छैन हेर्छौँ। यदि सेम छ भने हामीले भ्यालु लेखिदिन्छौँ डायगोनलवाला माथिल्लो भ्यालु है, डायगोनलवाला अप्पर भ्यालु लेखिदिन्छौँ है। ओके, यो कसरी लेखिन्छ अहिले एकछिनमा म भनौँला है। सेम छ भने डायगोनलवाला अप्पर भ्यालु लेखिदिन्छौँ है। डायगोनल भनेको यसरी यताबाट लिएको है। सो यहाँनिर यो आर र ए चाहिँ सेम थियो है, सेम स्ट्रिङ थियो। Let's suppose यहाँनिर पनि आर थियो भने यो वानलाई हामीले यहाँ एज it is लेखिदिन्थ्यौँ है, तर त्यस्तो छैन, सो हामीले लेखिन्न। अब त्यस्तो छैन, सेम छैन भने हामी के गर्छौँ त भन्दाखेरि हामी जुन सेलमा छौँ नि है, त्यो सेलको तिनवटा यसरी हेर्छौँ है। यो डायगोनल भयो, यो चाहिँ नि अप्पर भयो, यो चाहिँ नि लेफ्ट साइडको भयो, तिनवटालाई हेर्छौँ। तिनवटा मध्ये मिनिमम कुन छ त्यसलाई हेर्छौँ हामी है। र त्यो मिनिमम जुन आउँछ हाम्रो, त्यो मिनिमममा वान जोडेर त्यसको भ्यालु लेख्छौँ है। सो यहाँनिर सेम कुरालाई गरौँ त, यो आर र ए सेम आयो आएन भनेपछि हामी तिनवटालाई हेर्छौँ, यो, यो र यसलाई। ओके, तिनवटामा कुन चाहिँ मिनिमम छ? अफकोर्स वान मिनिमम छ। अब यो वानमा हामी एक जोड्छौँ र लेखिदिन्छौँ हामी दुई। ओके, ल अब आर र डीको पालि है। ओके, आर र डी बराबर छ छैन। अब हामी हेर्छौँ तिनवटालाई, तिनवटा मध्ये मिनिमम कुन छ? दुई, दुईमा एक जोडिदिन्छौँ आयो तिन, तिन लेखिदिन्छौँ। ओके, त्यसपछि पालो आयो एनको, आर र एन बराबर छ छैन, तिनवटालाई हेरौँ, तिनवटामा मिनिमम हो तिन, तिनमा एक जोडौँ चार। ओके, त्यसपछि ईलाई हेरौँ, ई पनि बराबर छैन, चार चार पाँच चार चार छ, मिनिमम चार भइहाल्यो, एक जोड पाँच भयो। भनेपछि यसरी हामीले निकालियो यहाँ है। सबैलाई मेटिदिन्छु। ओके, यसरी हाम्रो दुईवटा रो सबै हामीले भरियो। अब तेस्रो रोको पालि है। अब तेस्रो रोको सुरुमा त त्यही हो है, आरएलाई कन्भर्ट गर्न त्यही नै लाग्छ। यहाँ लगातार लेखिदिँदा हुन्छ कि भ्यालु बाई the way है, यो मैले रिभिलै गर्थेँ ल, सबै लगातार 1 0 1 2 3 4 5 0 1 2 3 4 लगातार लेखिदिँदा हुन्छ, सेम आउँछ चाहिँ जेमा पनि त्यही आउने हो है। अब यहाँ हेर त ए र एमलाई कम्पेयर गरौँ, सेम छैन। सो यो तिनवटा भ्यालुमध्ये कुन चाहिँ मिनिमम छ? वान मिनिमम छ, वानमा वान जोड टू आयो। ओके, ल त्यसपछि ए र ए हेर त, ए र ए त के छ त बराबर छ भनेपछि डायगोनलवाला यो वाला भ्यालु एज it is यहाँ राखिदिने, सो वान भयो। ओके, ल अब ए र डी छैन बराबर, यो तिनवटा भ्यालुमध्ये सबैभन्दा मिनिमम भ्यालु वान छ, सो त्यसमा वान जोडिदिने टू भयो। ओके, यो पनि हाम्रो के छैन त भन्दाखेरि बराबर छैन ए र एन, सो यो तिनवटा भ्यालुमध्ये मिनिमम दुई छ, त्यसमा एक जोडिदिने तिन भयो, यहाँनिर यहाँ तिन आयो। र यो ई पनि बराबर छैन, यो तिनवटा मध्ये मिनिमम भ्यालु यो तिनमा एक जोडेर चार लेखिदिने, सो तिन र चार भयो त्यहाँ है। ल सेम कुरा तलतिर पनि गर्ने हो है, म एकचोटि गरेर देखाइदिन्छु। ल यहाँनिर कति हुन्छ? तिन हुन्छ। ओके, बराबर छैन। यहाँनिर कति हुन्छ? छैन बराबर, सो दुई हुन्छ है, मिनिमम हेर्नु पऱ्यो। यहाँनिर बराबर छैन, सो कति हुन्छ त भन्दाखेरि तिनवटा मध्ये चाहिँ नि हाम्रो हेर्नु पऱ्यो है। ओके, दुई नै हुन्छ यहाँ पनि, यो दुईवटा पनि बराबर छैन, सो यहाँ कति हुन्छ? तिन हुन्छ है। यो दुईवटा पनि छैन, सो यहाँ तिन तिन चार हुन्छ है। सो यही नै होला सायद। ल ठिक छ। र लास्टमा पनि त्यही गर्ने है, अन्तिममा पनि त्यही गर्ने, यन र यन बराबर छ, सो डायगोनलवाला भ्यालु यत्तिकै गर्ने, अरूमा चाहिँ तिनवटा मध्ये मिनिमम जुन छ त्यो लेख्ने, र लास्टवाला जुन छ है, लास्टवाला जुन छ त्यो नै हाम्रो के हो त एन्सर। भनेपछि माथि जति पनि कुरा छ सब क्यालकुलेट गरेर स्टोर गरेर लास्टको भ्यालु हामीले निकाल्यौँ नि, that's why it is a dynamic programming है। सो कुराहरू क्लियर हुँदै गएको होला। र तिनवटा मिनिमम अपरेसनमा हामीले आरएआइएन र एमएडिएनईलाई एउटै बनाउनु मिल्छ है। यो गरेर पनि हेरौँ त एकचोटि। हामीले एउटा त पहिला त हामीले के गर्न मिल्छ त भन्दाखेरि एमएडिएनईबाट ईलाई कम्प्लिटली हटाउन मिल्छ। ओके, सो एमएडिएन रहन्छ। त्यसपछि हामीले के गर्न मिल्छ त यमलाई आरले रिप्लेस गर्न मिल्छ। ओके, त्यसपछि चाहिँ हाम्रो डीलाई चाहिँ आईले रिप्लेस गर्न मिल्छ। सो तिनवटा अपरेसनमा हामीले एमएडिएनईलाई रेनमा परिणत गऱ्यौँ। सो यही नै हाम्रो के थियो त भन्दाखेरि यसको सोल्युसन थियो। अब यसको अल्गोरिदमलाई हेऱ्यौँ भने त्यही हो, एउटा टु डाइमेन्सनल टेबल बनाउनु पऱ्यो है। ओके, जहाँनिर चाहिँ नि हाम्रो यम र एन जुन छ त्यो लेन्थ अफ स्ट्रिङ हो है, यो स्ट्रिङ नम्बर 1 को, यो स्ट्रिङ नम्बर 2 को हो। सो अब बनाउँदाखेरि टेबल हामीले एक एक बढी गरेर बनाउनु पऱ्यो है। ओके, ल र हामीले के गर्नु पऱ्यो त भन्दाखेरि 0 जेमा चाहिँ नि जेकै भ्यालु हालिदिने, भन्नुको मतलब चाहिँ जुन हाम्रो जिरोथ रो छ है त्यसमा चाहिँ नि जेको भ्यालु जे छ त्यही हालिदिने, 0 1 2 3 4 5। ओके, अनि त्यसपछि आईकमा जिरोमा पनि आईकै भ्यालु हालिदिने, भन्नुको मतलब चाहिँ यहाँ पनि त्यही फर्स्ट सेकेन्ड थर्ड फोर्थ थियो, सो 1 2 3 4 यो सेम नै राखिदिने है, मैले अहिले जे गरेको थिएँ त्यही। त्यसपछि हामीले के गर्छ त भन्दाखेरि यदि दुईवटा क्यारेक्टर सेम छ भने I plus 1 र जे प्लस 1 लेखिदिने। I plus 1 भनेको जस्तै यो हाम्रो यदि यो सेल चाहिँ आई जे हो भने यो I plus 1 sorry I minus 1 J minus 1 हो, यसको भ्यालु ल्याएर यहाँ राखिदिने है, सेम छ भने त्यही नै भने मैले भइहाल्यो। यदि डिफ्रेन्स छ भने हामीले के गर्नु त भन्दाखेरि मिनिमम निकाल्ने, कसको मिनिमम निकाल्ने त भन्दाखेरि त्यो तिनवटाको है, यानि कि यो I minus 1 J minus 1 यो कति भयो, यसको चाहिँ नि जे सेम छ आई चाहिँ नि के भयो त भन्दाखेरि सरी I छैन सेम, जे सेम छ, आई चाहिँ हाम्रो माइनस 1 छ, I minus 1 जे, र यतापट्टि चाहिँ के छ त भन्दाखेरि I same छ जे चाहिँ छैन, so I comma J minus 1 यो तिनवटाको मिनिमम निकाल्ने, मिनिमममा एक जोडिदिने है। सो त्यही नै गरेको छ हेर त, तिनवटा निकाल्यो त्यसमा एक जोड्यो। ओके, ल र एमएनले हामीलाई दिन्छ फाइनल एन्सर है। ल एमएन भनेको बेसिकली यो भयो है। किन यसलाई एमएन भन्यो त, किन m plus 1 n plus 1 भनेन त भन्दाखेरि हाम्रो जिरोबाट इनिसियलाइज हुन्छ नि त है। सो जिरोबाट इनिसियलाइज हुने भएपछि यो एम भयो, यो एन भयो। ओके, ल सो यो भयो है त। यसको अब कम्प्लेक्सिटी यहाँ छ होला, हेर तिमीहरूले, कम्प्लेक्सिटी बेसिकली त्यही हो हाम्रो, जस्तै कतिवटा सेल हुन्छ भन त, total cell m plus 1 n plus 1वटा हुन्छ है। सो दुइटालाई मल्टिपल गरेर बेसिकली एमएन हुन्छ कि है। ल अब हामी हेरौँ 0/1 knapsack problem है त। यो न्यापस्याक प्रब्लम हामीले अगाडिको च्याप्टरमा नि हेरेका थियौँ, सेम हो, तर अगाडिको च्याप्टरमा अलिअलि मात्र ठाउँ बाँकी छ। Let's suppose हाम्रो चाहिँ नि एउटा आइटम छ, आइटमको वेट चाहिँ नि तिम्रो 40 छ, त्यसको भ्यालु चाहिँ नि 50 छ। हामीसँग ब्यागमा 10 मात्र बाँकी छ भने अब हामीले यसबाट 10 मात्रै निकालेर पनि यहाँ राख्न मिल्थ्यो, तर यो न्यापस्याकमा मिल्दैन, यो वाला न्यापस्याकमा। यसमा चाहिँ नि कि त पुरै हाल्न पऱ्यो कि त हाल्दै नहाल्न पऱ्यो, यसबाट आधी टुक्राएर हाल्न मिल्दैन है। ल सबैलाई कसरी गर्ने हेरौँ है, यहाँनिर दिएको छ यो कुरा, यसलाई चाहिँ नि अहिले फेरि एकछिनमा आएर हेरौँला। पहिला चाहिँ नि यो म्याट्रिक्स बनाएर सल्भ हामीले कसरी गरिन्छ त्यसलाई हेरौँ, त्यसपछि हामीले त्यो अल्गोरिदम बुझिहालिन्छ है। ल पहिला त यो जुन कुराहरू छ त्यसलाई म यहाँनिर लेखिदिन्छु। हामीलाई दिएको छ भ्याल्यु है, जस्तै हामीसँग छ item first second third fourth fifth six सेभेनवटा item छ। ओके, यो आइटमको नम्बरिङ गरेँ मैले। त्यसपछि चाहिँ नि आइटमको हाम्रो के छ त भन्दाखेरि भ्याल्यु छ अथवा प्रोफिट छ, जे भने पनि एउटै कुरा। 2 3 3 4 4 5 7 छ है। त्यसपछि आइटमको छ के त भन्दाखेरि वेट, यसको 3 5 7 4 अनि त्यसपछि 3 9 2 छ है। अब यसलाई कसरी सल्भ गर्ने त हेरौँ है त। न्यापस्याक प्रब्लम तिमीले बुझ्यौ होला है। हामीसँग एउटा ब्याग हुन्छ, ब्यागको हुन्छ एउटा क्यापासिटी, त्यसमा यति चाहिँ मिनिमम म्याक्सिमम वेट तिमीले राख्न मिल्छ भनेर गरेको हुन्छ। र हामीले यसरी सामान भर्नुपर्छ कि हाम्रो यो वेट पनि ठिक्क पुगोस् हामीलाई र हामीले म्याक्सिमम प्रोफिट अथवा म्याक्सिमम भ्यालु चाहिँ पाइयोस् है। ल हाल्न त जे हालेर भर्न नि मिल्यो है, तर यसरी सामानहरू चुज गर्नु पऱ्यो कि त्यसको वेट पनि थोरै होस्, त्यसको भ्यालु पनि धेरै होस् कि है। ल यति भयो। अब हामीले के गर्नु त भन्दाखेरि म्याट्रिक्स बनाउने है।
म्याट्रिक्स कसरी बनाउनु त भन्दाखेरि एकतिर हामीले के गर्नु त भन्दाखेरि क्यापासिटी राख्ने र क्यापासिटी जति छ त्यसको एक बढी हामीले के बनाउनु त भन्दाखेरि म्याट्रिक्सको कोलुम बनाउने है। रोतिर चाहिँ हामीले के राख्ने त भन्दाखेरि आइटम राख्ने र आइटममा पनि एक बढी कोलुम बनाउने। जस्तै यहाँ आइटम 7 छ, मैले कोलुम बनाएको छु 8 है, सुरुको 0 छ। ओके, त्यसपछि चाहिँ नि यतापट्टि हाम्रो क्यापासिटी कति छ, क्यापासिटी पनि दिएको छ है, यहाँ मैले लेखिनँ क्या, ए डब्लु दिएको छ, 9 दिएको छ क्यापासिटी है। सो क्यापासिटी 9 दिएको छ, सो 1 देखि 9 भइहाल्यो। यहाँ 0 वाला एउटा एक्स्ट्रा मैले बनाएको छु। सो यसरी बनाउने है त। र जुन 0 वाला भ्यालु छ सबै 0 राख्ने हो कि बाई the way, यसको खासै केही काम चाहिँ छैन, सबै 0 राख्ने हो। ओके, यो सबै के भयो त 0 भयो, यो पनि सबै 0 भयो। ओके, ल यो त 0 भइहाल्यो, यसमा केही त्यस्तो दुविधा केही पनि छैन। अब हामीले भर्दाखेरि कसरी भन्नु त भन्दाखेरि सबैभन्दा पहिला त के हेर्ने त योलाई हेर्ने है। यसमा म अर्को कलर युज गर्छु, ल यसमा हेर्ने, यसमा हाम्रो सबै आइटम छ। पहिला हामी हेर्छौँ फर्स्ट आइटमलाई, यतापट्टि हाम्रो सबै वेट छ है। र हामीले के एज्युम गर्छौँ भने जब हामी फर्स्ट आइटमलाई हेरेर आउँछौँ नि, हाम्रो second third fourth fifth six seven आइटमै छैन भनेर एज्युम गर्छौँ, हामीसँग फर्स्ट मात्र आइटम छ भनेर एज्युम गर्छौँ। जब हामी सेकेन्ड आइटम हेर्छौँ, अब हामीले के एज्युम गर्छौँ त फर्स्ट र सेकेन्ड चाहिँ छ, अरू छैन भनेर एज्युम गर्छौँ। जब हामीले थर्ड हेर्छौँ, फर्स्ट सेकेन्ड थर्ड चाहिँ छ, तलतिरको छैन भनेर एज्युम गर्छौँ। हामी जब फोर्थ हेर्छौँ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ त छ, तलतिरको छैन भनेर एज्युम गर्छौँ, एन्ड सो अन है। जुन आइटम हेरिरहेको छौँ त्योभन्दा माथिको र त्यो चाहिँ छ, अरू छैन भनेर एज्युम गर्छौँ कि है। सो हामी फर्स्टलाई हेरौँ। ओके, सो वेट हामी सुरु गरौँ है त वानबाट। सो फर्स्ट आइटमको वेट छ 3, भनेपछि 3 नपुग्ने जेलसम्म कति पनि अट्दै अट्दैन। सो 3 नपुग्ने जेलसम्म 0 नै लेखिदिउँ। 3 पुग्यो, 3 पुग्दा बित्तिकै अब हामीले फर्स्ट आइटमलाई त छिराउन मिल्छ, त्यहाँ छिराइदिउँ, ठिक छ। ल अनि यहाँनिर म्याट्रिक्समा हामीले भ्यालुलाई भरौँ। ओके, सो 2 भ्यालु आयो, 4 2 भ्यालु नै आयो, 5 2 भ्यालु नै आयो, 6, किनभने अरू हामीले एजुमै गरेको छैन कि है। सो टोटल वेट क्यापासिटीमा अहिलेको लागि 1 मात्र हामीले हालेको छौँ। सो 1 मात्र हाल्दाखेरि 2 2 भयो। अब नेक्स्ट टाइम हेरौँ, नेक्स्ट टाइम हाम्रो 2 को पालो आयो है। अब हामी के एजुम गर्छौँ, 1 पनि छ 2 पनि छ भनेर हामी एजुम गर्छौँ है। माथिको मैले काटिदिएँ ल। ओके, 1 पनि छ 2 पनि छ भनेर हामी एजुम गर्छौँ। सो अब हामी हेरौँ, अब 2 को वेट कति छ, 5 छ है। अब हेर है, 1 जुन छ 1 वेटमा केही पनि अट्दैन, 2मा पनि अट्दैन, 3मा चाहिँ एटलिस्ट 1 अट्छ। ओके, सो यहाँनिर मैले 1 राखेँ र 2 मैले भ्यालु पाएँ। ओके, 4सम्म पनि हाम्रो 2 चाहिँ अट्छ। ओके, सो 2 भ्यालु पाएँ। अब 5 पुग्दा बित्तिकै हामीसँग दुईवटा चोइस छ है। 5 वेटमा कि त हाम्रो फर्स्ट आइटम अट्छ कि त सेकेन्ड आइटम अट्छ है। फर्स्ट आइटम त ऐनेबाट अटिरहेको, अब सेकेन्ड आइटम पनि अट्न थाल्यो। अब कुन चाहिँ बढी हुन्छ त, कसको भ्यालु बढी छ त्यही चुज गर्ने है। अब यहाँ कि त 2 राख्नु पऱ्यो कि त 3 वाला भ्यालु राख्नु पऱ्यो। अब 3 वाला भ्यालु नै हाम्रो लागि बेटर हुन्छ, सो हामी रिप्लेस गरेर 3 राख्यौँ। ओके, अब 6मा चाहिँ हामीले 3 राख्यौँ है। अब 7मा पनि अब हेर दुईवटा अट्छ भने त ठिक छ, दुइटै राखिन्छ, दुइटै जोडेर राखिन्छ। अब तर हेर त 6मा दुईवटा अट्छ र अट्दैन है। दुईवटाको वेटको जुन सम छ त्यो सम नै तिम्रो 8 आउँछ भने 8 नपुगेसम्म दुईवटा अट्दै अट्दैन। सो 8 नपुग्ने जेलसम्म हामीले सेकेन्ड लाइन नै राखौँ, किनभने त्यही ठुलो छ। र जब 8 पुग्छ, 8 पुग्दा बित्तिकै हामी दुइटैलाई राखिदिउँ, दुइटाको भ्यालुलाई जोडौँ है। सो 8 पुग्दा बित्तिकै हाम्रो 5 भयो, 9मा पनि हाम्रो 5 भयो। ओके, ल अब हामी हेरौँ आइटम नम्बर 3लाई है। 3लाई हेर्दा बित्तिकै हामी तिनटै छ भनेर एज्युम गर्छौँ अब हामी है। सो यसलाई हेरौँ। सो अब हाम्रो 2सम्म त केही पनि अट्दैन, सिमिलरली 3मा चाहिँ अब हाम्रो आइटम नम्बर 2 अट्छ है। र हाम्रो आइटम नम्बर 3 छ 7 वेटको है, which is like huge है त। सो 7 वेटको छ, त्यही भएर 7 वेट नपुगेसम्म माथि जे छ त्यही नै हामी सार्दा हुन्छ कि है। Okay, so item number 3, so 7 weight नपुगेसम्म त्यही जे छ त्यही नै सारिन्छ। अब 7 वेट पुग्दा बित्तिकै हामीले हेर्छौँ कि अहिलेसम्म हामी कुन राखिरहेको थियौँ, 2लाई राखिरहेको थियौँ राइट। 2को भ्यालु थियो 3। अब 7लाई पनि राख्न त मिल्छ, यानि कि थर्ड आइटमलाई राख्न मिल्छ, तर यसको भ्यालु पनि 3 छ। अब त रिप्लेस गरेर वर्थ it हुन्छ कि हुन्न हेर्ने है। जेसुकै भयो भने अब 3 हुने भयो म्याक्सिमम्। सो अहिलेको लागि हामी के राखौँ त भन्दाखेरि 3 राखौँ है। र अब 8मा पुग्दा बित्तिकै हाम्रो फर्स्ट र सेकेन्ड अट्छ, सो त्यही अहिले जे थियो त्यही नै गरौँ, दुइटैलाई राखौँ, 5 5 भयो। भनेपछि यो 3 वाला जुन छ यसलाई राखे पनि नराखे पनि हाम्रो मतलब हुने रहन्छ, किनभने 7 वेटमा 3 मात्र भ्यालु दिइरहेको छ यसले, भनेपछि यो खासै वर्थ it छैन हाम्रो। मैले त पुरै मेट्थेँ ल। ओके, ल अब हाम्रो अर्को पालि आयो 4को।
है। 4 वेटमा 4 भ्यालु दिइरहेको छ यसले है। सो थर्डसम्म त सेम हो। अब फोर्थमा पुग्दा बित्तिकै अब हामीले राख्न मिल्छ यसलाई र फर्स्टलाई राख्न मिल्छ है। कुन राख्ने त? यसले 2 दिइरहेको छ, यसले 4 दिइरहेको छ, अब 4लाई रिप्लेस गरौँ। ओके, 4 दिइरहेको छ नि त भ्यालु है। पाँचौँमा पनि त्यही, पाँचौँमा हेर त अघिसम्म 3 वाला राखिरहेको थियौँ, यसले यो बढी थियो, तर अहिले अब यो बढी भयो, सो हामी 4 वाला राख्यौँ है। अब छैटौँमा के नयाँ कुरा एड गर्न मिल्छ? मिल्दैन, सो 4 राख्यौँ। अब सातौँमा हेर त यो सातौँमा चाहिँ के भएको छ, यहाँ 6 राखेको छ है। मैले यहाँनिर के गरेँ त भन्दाखेरि सातौँमा सरी यो 4 र यो 3 त हामीले जोडेर 7 बनाउनु मिल्छ, र अब 7 क्यापासिटीमा त दुईवटा जोडेर राख्न मिल्दैन त, मिल्छ नि त है। सो यसको 2 र यसको 4 गरेर दुईवटा राखेर 6 राखिदिउँ है। सो यो हामीले म्याक्सिमम् गराइरहेको छौँ। आठौँमा हामीले अघिसम्म के गरिरहेको थियौँ, 5 राखिरहेको थियौँ यो दुईवटा जोडेर, तर अहिलेकै 6ले हामीलाई बढिदिइरहेछ भने त्यही 6लाई राखौँ है। र अब 9मा हेर त, 9मा कुन कुन जोडेर राख्न मिल्छ अब भन्दाखेरि यो 5 र यो 4 पनि जोडेर राख्न मिल्छ 9मा, र यिनीहरूको भ्यालु पनि 7 आयो, which is like अघिको भन्दा धेरै भयो, सो हामी 7 राख्यौँ। ओके, ल यसरी गऱ्यौँ। अब यसरी नै गर्दै गर्दै जाने हो कि त्योभन्दा माथिको सबैलाई जोडेर ओरेर राख्न मिल्छ, म्याक्सिमम् जे आउँछ त्यही राख्ने है। ल यसमा अब पाँचौँलाई हेरौँ। ओके, पाँचौँलाई हेरौँ, 3मा यसले 4 भ्यालु दिइरहेछ है। सो 3मा यसले 4 भ्यालु दिएपछि अब 3मा हामीले डाइरेक्टली यसलाई 4लाई रिप्लेस गरिदियौँ, अघिसम्म 2 थियो, अब 2लाई रिप्लेस गरिदियो 4 भ्यालुले है। यसै गरी अब यहाँनिर हेर त 6मा हामीले के गर्यौँ, यसको वेट कति छ, 3 छ, यो 3 र यो 3 जोडेर हामी 6लाई गरायौँ 6मै है, अहिलेसम्म 4 थियो। अब यहाँनिर 8 गरायौँ, 8 के गरेर गरायौँ त भन्दाखेरि यो 3 र यो 4लाई जोडेर हामी 8 गरायौँ, अहिलेसम्म 6 थियो, अब त्यो 8ले रिप्लेस गर्यो है, दुइटालाई राख्न मिल्यो नि त, र यहाँनिर 8 राख्यौँ, यहाँनिर 8 भयो है। ल अब 6लाई पनि हेरौँ, 6ले अब 9 वेटमा 5 भ्यालु दिइरहेको छ, यो कहिले पनि रिप्लेस हुँदैन किनभने 9 भनेको अन्तिममा छ, अन्तिममा तिमीले 5 भ्यालु राख्नु भनेको बेकार हो, 8सम्म माथि नै दिइरह है। र लास्टलाई हेरौँ, लास्टमा अब 2मै यसले 7 भ्यालु दिइरहेको छ भनेपछि अब 2 कहाँ छ, 2मै ड्याङ्ग लाएर 7 राखिदिउँ र 7लाई कतिले पनि रिप्लेस गर्दैन। अब 5 आउँदा बित्तिकै यो 2 र यो 3लाई जोडिदिउँ, 11 आयो। ओके ठिक छ। त्यसपछि 7, अब 7मा चाहिँ नि हामीले के के जोड्न मिल्छ त भन्दाखेरि यो दुईवटा पनि जोड्न मिल्थ्यो, तर यसले 8 दिइरहेको छ, यसले 11 दिइरहेको छ, 11लाई त रिप्लेसै गर्दैन। अब 8 पुग्दा बित्तिकै यो 2 र चाहिँ नि हाम्रो 8 है, 8 भनेपछि कुनलाई मैले जोडेँ त भन्दाखेरि 13 बनाउनको लागि यो 7 है, त्यसपछि यो 3 है, कति भयो त हाम्रो यो दुईवटा जोड्दाखेरि 5 भयो र अझ एउटा 3 पनि हामीले जोड्न मिल्यो है। सो 8 भयो भनेपछि तिनवटा जोडेर मैले 13 लेखेँ है। र लास्टमा हेर त 9मा पनि हामीले तिनटै जोड्न मिल्छ है। यो 5 त हामीले जोडिहाल्यौँ है, दुईवटा बेस्ट भ्यालु भयो, अझ एउटा योवाला जोडेपछि कति भयो त हाम्रो भन्दाखेरि 15 भयो है। सो यसरी हामीले गऱ्यौँ र यो लास्टमा जुन आउँछ यो नै हाम्रो यो त एन्सर हो है त। सो यसरी गर्नु पऱ्यो। अब यसको एकचोटि अल्गोरिदम हेर्ने भने त्यही नै छ बेसिकली है। पहिला आइटमलाई हेर्नु पऱ्यो 1 देखि n, र हरेक आइटमको भित्र हामीले हेर्नु पऱ्यो वेटलाई है। सो हरेक लुपभित्र अर्को लुप छ वेटको। ओके, र जब हाम्रो वेट के हुन्छ त भन्दाखेरि जुन आइटमको वेट छ त्यो माथिको जुन डब्लुको भ्यालु छ 1 2 गर्दै बढ्दै जान्छ, त्यो आइटमको वेट त्योभन्दा ठुलो छ भने हामीले के गर्नु त भन्दाखेरि माथि जुन भ्यालु छ त्यही भ्यालु लेखिदिने है, नत्र हामीले के गर्नु त भन्दाखेरि म्याक्सिमम् भ्यालु जे आउँछ त्यही लेखिदिने। ओके, ल र कि त माथिको भ्यालु म्याक्सिमम् हुन्छ कि अब त्योभन्दा अगाडिको सबै जोड्दाखेरि र त्यो जोड्दाखेरि जुन आउँछ त्यो बढी हुन्छ त त्यही लेख्ने है। र लास्टको भ्यालु यानि कि एन कमा डब्लु त्यसलाई अब रिटर्न गरिदिने है, यही भयो। र यसको टाइम कम्प्लेक्सिटी हेर्ने भने चाहिँ हाम्रो एन इन्टु डब्लु हुन्छ, किनभने एउटा एरे बनाउनु पर्छ, यतापट्टि हामीले डब्लु राख्छौँ, यतापट्टि हामीले एन राख्छौँ, आइटम र वेट है। सो एन इन्टु डब्लु हाम्रो के भयो त भन्दाखेरि टाइम कम्प्लेक्सिटी भयो है। ल अब हामी अर्को एउटा अल्गोरिदम हेरौँ, फ्लोइड वार्सल अल्गोरिदम है। अब यसको काम चाहिँ के हो त भन्दाखेरि यसले सर्टेस्ट पाथ निकाल्न हामीलाई हेल्प गर्छ है त, काइन्ड अफ क्रुस्कल अल्गोरिदम जस्तै है। ओके, सो अब यसले कसरी गर्ने हेरौँ है त। यसमा पनि त्यही हो, यसमा पनि हामीले टेबल बनाउनै पर्छ, टेबलै बनाएर गर्ने हो सबै कुरा है। सो हामीसँग यदि एउटा कुनै पनि किसिमको ग्राफ छ, वेटेड ग्राफ भने हामीले एउटा पोइन्टदेखि अर्को पोइन्टसम्मको सर्टेस्ट पाथलाई हामीले निकाल्छौँ यहाँ है। र त्यो निकाल्नको लागि हामीले एउटा के गर्छौँ त भन्दाखेरि एन इन्टु एन म्याट्रिक्स गर्छौँ। एन भनेको नम्बर अफ भर्टिसेस हो। सो यो ग्राफमा चारवटा छ भनेपछि मैले 4 इन्टु 4 गराउँछु है। र त्यसमा हामीले के गर्छौँ त भन्दाखेरि त्यो म्याट्रिक्स बनाउँदै बनाउँदै जान्छौँ है। र म्याट्रिक्स कसरी बनाउँछौँ त डिके बनाउँछौँ एभ्री टाइम, जहाँनिर के भनेको जिरोबाट गएर एनसम्म हुन्छ है। सो पहिला डी जिरो बनाउँछौँ, डी वान बनाउँछौँ, डी टू बनाउँछौँ, डी थ्री बनाउँछौँ है। ओके, सो यसरी बनाउँछौँ र एभ्री टाइम अब त्यो म्याट्रिक्सको भ्यालु निकाल्नलाई यो फर्मुलालाई हामीले युज गर्छौँ है। ल, अब सुरुमा हामी हेरिदिइहालौँ है त। सो सुरुमा हामीले इनिसियल्ली डी जिरो बनाउनु पर्छ। ओके, डी जिरो भनेको के हुन्छ त भन्दाखेरि पहिला त म्याट्रिक्स बनाऊँ, 4 इन्टु 4, 1 2 3 1 2 3, 1 2 3 4, 1 2 3 4। अब हामी के गरौँ त भन्दाखेरि यो भनेको बेसिकली डिस्टेन्स हो है। डाइरेक्ट डिस्टेन्स को कसको कति कति छ त्यो हो डी जिरो भनेको। कुनै पनि नोडलाई इन्टरमिडिएट युज नगरिकन, यानि कि त्यसको थ्रुबाट नगएर डाइरेक्टली को को कनेक्टेड छ त्यो लेख्ने। अब यहाँनिर 1 1 2 2 3 3 4 4मा त जिरो लेख्नै पऱ्यो, किनभने 1देखि 1 जाने जिरो हो, 2देखि 2 जाने जिरो हो है। अब यहाँ हेरेर डाइरेक्टली को को कनेक्टेड छ त्यो लेखिदिने। सो 2देखि 3मा जान मिल्छ, सो 2देखि 3मा जान मिल्छ। सो कतिले जान मिल्छ, 1ले, भनेपछि यहाँ 1 भयो। ओके, त्यसपछि हाम्रो अर्को कति छ, 4देखि 3मा जान मिल्छ, 4देखि 3मा जान मिल्छ है, 4देखि 3मा जान मिल्छ। कतिले जान मिल्छ त 4देखि 3मा 9ले। ओके, त्यसपछि त्यसरी नै हामी भर्दै जाने। 3बाट 1मा जान मिल्छ, 3बाट हामी 1मा जान मिल्छ, कतिले जान मिल्छ 3बाट 1मा, 4ले। ओके, त्यसपछि हाम्रो कति छ त भन्दाखेरि 1बाट 2मा जान मिल्छ, 1बाट 2मा जान मिल्छ 8ले। ओके, त्यसपछि चाहिँ नि हाम्रो यो भयो, यो भयो, 4देखि 2मा जान मिल्छ, 4देखि 2मा जान मिल्छ है, कतिले त भन्दाखेरि 2ले। यसरी नै सबै कुरा भरिदिने है। सो 1बाट 4मा पनि जान मिल्छ होइन, 1बाट 4मा 9ले जान मिल्छ। सो यो भयो। अब जुन जुन डाइरेक्टली भर्न मिल्छ भरिदिने, अब जति पनि खाली रह्यो सबैमा के राखिदिने त इन्फिनिटी राखिदिने। ओके, अहिलेको लागि जान मिल्दैन डाइरेक्टली है। ल, अब हामी चुज गर्ने 1लाई as a intermediate node. So तिमी 1को युज गरेर कहाँ कहाँ जान मिल्छ त्यो अनि सेकेन्ड टाइम हामीले लेखिन्छ र त्यो लेख्नको लागि हामीले अल्गोरिदम युज गरिन्छ र त्यति बेला जुन बनाउँछौँ हामीले टेबल त्यसलाई हामी D1 मान्छौँ। ओके, सो D1 मान्छौँ। अब हामीले के गरिन्छ त भन्दाखेरि D1 अब टेबल पहिला बनाइन्छ र यहाँनिर जब हामीले D1 table बनाउँछौँ है, हामीले 1 इन्टु 1 जुन छ अगाडिको है, यानि कि फर्स्ट रो र फर्स्ट कोलुम, त्यसलाई हामी के गरिदिन्छौँ त एज it is नै राखिदिन्छौँ। सो फर्स्ट रो र फर्स्ट कोलुमलाई हामी एज it is नै राखिदिन्छौँ। सो फर्स्ट कोलुम ओके र फर्स्ट रो यसलाई हामी राख्छौँ एज it is र यो बिचमा जिरो नै हुन्छ जसरी पनि, र अरू भ्यालु हामीले निकाल्ने हो। र भ्यालु कसरी निकाल्ने यहीँ लेखेको छ है, डिके आइजे भनेको minimum of DK minus 1 IJ, यानि कि डिके माइनस 1 भनेको के D1 छ भने D0, एक स्टेप अगाडिको म्याट्रिक्सको सेम भ्यालु। ओके, एक स्टेप अगाडिको म्याट्रिक्सको सेम भ्यालु भएन त्यो भने भयो नि त। जुन आइजे हामीले निकालिरहेको छौँ त्यही आइजे हो यहाँ, तर एक स्टेप अगाडिको म्याट्रिक्सको। सो मैले यदि यो निकालिरहेको छु भने यो 1 भ्यालु है, र यो भनेको चाहिँ के त भन्दाखेरि डिके माइनस 1 एक, यानि कि अगाडिकै म्याट्रिक्सको भ्यालु हेर्ने हामीले हेर्नको लागि। तर यहाँनिर हामीले हेरिन्छ आइके, के हेरिन्छ आइके भनेपछि आई भनेको यो रो भयो। ओके, के भनेको के भने बेसिकली के भयो त भन्दाखेरि फर्स्ट भयो, यानि कि यो रो भयो है। जुन रोलाई हामीले लक गरेको थियौँ नि, माथिको जसरी सारेको थियौँ नि यहाँ हेर त, यसलाई हामीले माथिको जसरी नै सारे होइन त, र यसलाई हामीले माथिको जसरी नै सारे होइन त, यिनीहरूको भ्यालु कति हुन्छ, के हुन्छ के हुन्छ यिनीहरूको भ्यालु, यसको भ्यालु पनि के नै हुन्छ, किनभने यो अहिलेको लागि 1 हो, 1 नै छ यो है। यो फर्स्ट कोलुम हो, यो फर्स्ट रो हो। सो त्यही सेम रोकै यो कोलुमवाला भ्यालु र सेम रोकै रोवाला भ्यालु है, सेम कोलुमकै रोवाला भ्यालु, यो दुइटालाई जोड्ने हो कि यहाँनिर बेसिकली यसले भनेको त्यही नै भन्न खोजेको है। जुन कोलुमलाई तिमीले यसरी बन्द गरेको छौ, माथिको जसरी सारेको थियौ, सेम कोलुमवाला भ्यालु हो अथवा सेम रोवाला भ्यालु हो है। सो आइके भनेको यो भ्यालु भयो, ओके, केजे भनेको यो भ्यालु भयो, त्यही हो, त्यति फरक हो।
ओके, ल सो अब हेर त अघि 1 आएको थियो, कमा इन्फिनिटी प्लस इन्फिनिटी आयो, दुईवटा मध्ये हामीले लेख्ने मिनिमम कुन हुन्छ त? अफकोर्स हाम्रो 1 हुन्छ। सो यसको भ्यालु कति भयो? 1 भयो। सिमिलरली यसको लागि पनि त्यही गर्ने, पुरानो भ्यालु which is infinity छ, यसको पुरानो भ्यालु यो ठाउँको र यसको चाहिँ नि करस्पोन्डिङ रो र कोलुममा जुन भ्यालु लक भएको छ यानि कि इन्फिनिटी र 9 त्यसको सम र दुईवटा मध्येको मिनिमम भ्यालु। अब इन्फिनिटी इन्फिनिटीको मिनिमम इन्फिनिटी नै भयो। यसको भ्यालु पनि त्यसरी नै निकालौँ, अगाडिको भ्यालु which is infinity अनि त्यसपछि ए लक गरेको सेम हाम्रो रो र सेम कोलुमको भ्यालु यानि कि 4 plus 8 which is like 12। So infinity र 12मा 12 हाम्रो मिनिमम भयो, सो 12 लेखेँ। यसको लागि के गर्ने, अगाडिको value which is like infinity comma त्यसपछि सेम रो र सेम कोलुमको लक गरेको भ्यालु यानि कि 4 plus 9 which is like 13। So 13 दुईवटा मध्ये मिनिमम 13 भयो, सो 13 लेखेँ। र यसको र यसको पनि सेम वेमा हामीले निकाल्ने है। यसको कति छ अघिल्लो भ्यालु 2 छ, अहिलेको भ्यालु कति हुन्छ भन्दाखेरि 8 प्लस है 8 प्लस इन्फिनिटी भयो, इन्फिनिटी, सो 2 नै भयो। यसको अघिल्लो भ्यालु यसको चाहिँ कति थियो, 9 थियो, अहिलेको भ्यालु कति भयो, इन्फिनिटी प्लस इन्फिनिटी भयो, भनेपछि 9 नै यसको एन्सर भयो। सो यसरी हामीले निकाल्यौँ D1 है। सो यसरी हामीले निकाल्यौँ D1 है। अब फर्मुला लगाएर निकाले नि भयो, सेम नै आउँछ, यसरी सर्टकट मेथड लगाउँदा पनि भयो। सो D1 आयो, ओके D1 आयो। अब हामी निकालौँ D2। D2 कसरी निकाल्ने त भन्दाखेरि अब हामीले के गर्नु त भन्दाखेरि सेकेन्ड रो र सेकेन्ड कोलुमलाई लक गर्ने। ओके, सो माथि जुन आएको थियो हाम्रो D1, okay D1, यसबाट यो सेकेन्ड रो र सेकेन्ड कोलुमलाई हामीले लक गर्ने, जस्तो छ त्यस्तै राखिदिने। ओके, सो जस्तो छ हामीले त्यस्तै नै राखियो, you can C है। र यहाँनिर यो अब यो चाहिँ हामीले एज it is नै राख्नुपर्छ, यो 0 नै हुन्छ एभ्री टाइम। र अब यसको भ्यालु निकाल्ने पनि सेम वे हो कि है। जस्तै यो पोइन्टको भ्यालु निकाल्न पऱ्यो भने यसको पुरानो भ्यालु कहाँ छ माथि हेर त, एक स्टेप माथिको हामीले हेर्नु पऱ्यो। पुरानो भ्यालु त इन्फिनिटी रहेछ, नयाँ भ्यालु कुन हुन्छ, सेम कोलुम र सेम रोको लक गरेको भ्यालु यानि कि 8 प्लस 1 9, कुन सानो भयो, 9 सानो भयो, सो हामीले 9 लेखियो है। यसको कसरी निकाल्ने, पुरानो भ्यालु ओके कमा अनि अहिलेको भ्यालु यानि कि सेम कोलुम र सेम रोको लक गरेको भ्यालु इन्फिनिटी आयो, सो हामीले 9 लेख्ने। सो यसरी नै क्यालकुलेट गर्ने अथवा यो फर्मुला लगाउँदा पनि भयो है। सो यसरी क्यालकुलेट गरेपछि हाम्रो आयो D2, त्यसै गरी D3 आउँछ र D4सम्म निकाल्ने है। D जतिवटा हाम्रो चाहिँ नि भर्टिसेस छ त्यतिवटा निकाल्ने, 4वटा छ, सो D4सम्म हामीले निकाल्यो। अब D4 जस्तै यो चाहिँ हाम्रो एक्चुअल माथि मैले जुन क्वेसन गरेको थिएँ त्यसको टेबल होइन है, यो मैले जस्ट रिप्रेजेन्टेसनको लागि लिएको टेबल हो। ओके, माथिको तिमीहरूले सल्भ गरेर आफै हेर्न सक्छौ है। D3 र D4 निकालेर सेम हो। अब D3मा थर्ड कोलुम र थर्ड रोलाई लक गर्छौँ, D4मा चाहिँ फोर्थ कोलुम र फोर्थ रोलाई लक गर्छौँ है, त्यो चाहिँ बुझ्ने है त। सो फर्स्ट D1मा फर्स्ट रो र फर्स्ट कोलुम, D2मा सेकेन्ड रो र सेकेन्ड कोलुम है, किनभने त्यो भ्यालु कन्सटेन्टै रहन्छ कि निकाले पनि, त्यही भएर हामीले जस्तो छ त्यस्तै साटिदिँदा हुन्छ है। ल, सो अब लास्टमा जुन हाम्रो टेबल आउँछ है, त्यो टेबल जुन छ त्यही टेबल नै हाम्रो के हो त, सर्टेस्ट डिस्टेन्सको टेबल हो है। भनेपछि तिमी 1बाट 1मा जान सर्टेस्ट डिस्टेन्स 0 लाग्छ, 1बाट 2मा जान 3 लाग्छ, 1बाट 3मा जान 4 लाग्छ, 1बाट 4मा जान 1 लाग्छ, 2बाट 1मा जान 5 लाग्छ, 2बाट 2मा जान 0 लाग्छ, 2बाट 3मा जान 1 लाग्छ, 2बाट 4मा जान 6 थियो होला 6 लाग्छ है। त्यसै गरी यो पनि हाम्रो सेम नै भयो है। ल, र यो जुन टेबल छ फेरि भने मैले माथिवाला इक्जाम्पलको टेबल होइन, यो मैले यत्तिकै लिएको टेबल हो। ओके, ल, र अब यसको त्यही नै हो अल्गोरिदम, मेन यो फर्मुला चाहिँ याद राख्नु पऱ्यो तिमीहरूले, यही फर्मुला लेख्नु पर्छ इक्जाममा है, सोधिहाल्यो भने के न के त लेख्नु पऱ्यो है। र यो कुराहरू भयो है त। ल, ओके, अब एउटा लास्ट सानो एउटा टपिक छ, यसलाई पनि हेर्थ्यौँ है। यो पनि डिफ्रेन्स बिट्विन हो, कहिलेकाहीँ सोध्न आउँछ। जस्तै हाम्रो मेमोराइजेसन पनि कहाँ कहाँ लेखे जस्तो त लाग्थ्यो, तर मेमोइजेसन रहेछ है लास्टमा, यसो रिसर्च गर्दा थाहा भएको। मेमोइजेसन भने के हो त भन्दाखेरि हाम्रो जुन सब प्रब्लमको सोल्युसन छ नि त्यसलाई मेमोराइज गर्ने एउटा के हो त भन्दाखेरि मेथड हो है। जस्तै डाइनामिक प्रोग्राममा हामीले अहिले भर्खरैसम्म के गरियो त भन्दाखेरि पहिला सानो सानो कुराहरूलाई सल्भ गरियो, त्यही जोडेर लास्टमा हामीले एउटा निकालियो। यो किन हो, यो कसरी निकाल्न सक्यो, अगाडि हामीले क्यालकुलेट गरे भ्यालु नै युज गरेर यसलाई निकाले हो नि त। सो बेसिकली हामीले सानो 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 कुरालाई जोड्दै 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 यसरी हामी एउटा ठुलोलाई निकालेर आयौँ कि। सो यो सबै कुरा स्टोर गरेको भएरै हाम्रो ठुलो निक्लिरहेको। सो यो टप डाउन अप्रोच छ, सरी बटम अप अप्रोच छ हाम्रो डाइनामिक प्रोग्रामिङ भने। मेमोराइजेसन भनेको टप डाउन अप्रोच हो है। बिग प्रब्लमबाट सुरु गर्छौँ हामीले, ओके, र जुन सब प्रब्लम यसबाट हामीले निकालेको छौँ त्यसलाई हामीले रिकर्सिभली गर्छौँ है, रिकर्सनको युज गर्छौँ। यहाँनिर तिमीहरूले हेऱ्यौ भने कतै पनि फङ्सनको युज भएको देख्दैनौ कि तिमीहरूले स्युडो कोडमा पनि युजल्ली है, त्योमा लुपकै युज भएको हुन्छ। तर मेमोराइजेसन कस्तो हो त भन्दाखेरि सब प्रब्लमको सोल्युसनलाई हामीले मेमोराइज पनि गरिन्छ, भन्नुको मतलब स्टोर पनि गरिन्छ है। अगाडिको ग्रिडी डिभाइड एन्ड कन्कर जस्तो होइन कि स्टोरै नगर्ने, यसमा स्टोर गरिन्छ तर यो टप डाउन हो, ओके, टप डाउन हो। र जब सब प्रब्लम हामीले सल्भ गरिन्छ त्यति बेला त्यसको चाहिँ नि रिजल्टलाई हामीले स्टोर गरिन्छ, ओके। र यदि सेम सब प्रब्लम कतै चाहियो है, जस्तै यहाँबाट हामीले निकालेको यही सब प्रब्लम हामीलाई तलतिर पनि चाहियो भने यही कुरालाई हामीले युज गरिन्छ है। फेरि रिकम्प्युट चाहिँ हामीले गरिँदैन र रिपिटेड क्यालकुलेसन यहाँनिर चाहिँ अभोइड हुन्छ है। तर पनि दुईवटा चाहिँ यसो हेर्दाखेरि सेम देखे पनि फरक छ, किनभने यो टप डाउन हो, यो बटम अप अप्रोच हो है। यसले बिगर प्रब्लमलाई सुरुमा गर्छ र स्टोर गर्छ र सानो सानोमा पछि आउँछ भने यसले सानो प्रब्लमलाई पहिला गर्छ र बिल्डअप हुँदै जान्छ है। ल, अब स्टोरेजको कुरा गर्नुपर्दा चाहिँ सब प्रब्लम स्टोर गर्न मात्र चाहिन्छ भने यसलाई चाहिँ सबै कुरालाई चाहिन्छ कि। यहाँ हेर त म्याट्रिक्स जे पनि कुरालाई हामीले म्याट्रिक्समा स्टोर गरेको छौँ नि, ए म्याट्रिक्स भनेकै एक्चुअलीमा स्टोर गर्ने ठाउँ हो, यसको स्टोरेज हो। जेलाई पनि हामीले है अल सब प्रब्लम जुनसुकै सब प्रब्लमहरूलाई पनि हामीले क्यालकुलेट गरिन्छ, स्टोर गरिन्छ, चाहे त्यो पछि काम लागोस् नलागोस् हामीलाई मतलब छैन, सबैलाई हामीले स्टोर गर्नुपर्छ यहाँ। तर यहाँनिर जो जो काम लाग्छ त्यही त्यसलाई मात्र स्टोर गर्ने हो यहाँनिर। त्यही भएर रिकर्सनको युज हुन्छ भने यहाँ हामीले युजल्ली लुपलाई युज गरिन्छ है। ल, र फङ्सन कल त्यही भएर यहाँ एकदमै धेरै हुन्छ भने यहाँनिर त्यस्तो हुँदैन, यहाँनिर इट्रेसनहरू धेरै हुन्छ है, लुपहरू धेरै हुन्छ। अब फङ्सन कल जति बढी हुन्छ त्यसले गर्दा ओभरहेड प्रड्युस हुन्छ यहाँनिर भने यहाँ चाहिँ त्यस्तो हुँदैन है, बरु यसमा मेमोरी म्यानेजमेन्ट बढी इफिसियन्ट हुन्छ र यो इक्जाम्पल भइहाल्यो है। ल, सो यति थियो यो च्याप्टर चाहिँ है त। अब अलिअलि आफूले पनि हेरेर प्र्याक्टिस गरेर इक्जामको लागि मस्त पुग्छ यति भएपछि। अनि ल, आजको लागि यति नै, सबैजनालाई bye bye, love you all.